सुरु गरौँ।
सुरु गरौँ, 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 गरौँ।
ए गर गर न, ल गर भन्दै
ल गङ्गाको लागि एकचोटि जोरदार ताली।
ताली।
कम्पिट गरिरहेको छ। उहाँले मलाई 500 रुपियाँको भोट हालिदिनु भएको छ, जस्ट इमेजिन फिनालेमा।
फिनालेमा
के भन्दै थियो नि परबाट गङ्गा भन्दै थियो, नभनिदिनु।
त कस्तो एक्सप्रेसन दिने नै, म त यस्तो टुवा भएको थिएँ, अब हाँस्ने कि खुसी हुने क्या। ल
मेरो दाइलाई धरी होइन म्यासेज गरेर म चाहिँ केटाहरूसँग धेरै बोल्दिनँ, तर प्लिज के अरे तपाईँको बहिनीसँग के अरे कुरा गर्नुको लागि मात्रै हो तपाईँसँग बोलेको, तपाईँ फेरि धेरै त्यस्तो नहुनु होला।
त्यसले छोडेर गयो मलाई।
त्यतिसम्म चाहिँ होइन।
सरी।
मैले देखेको थिएन बुबाको आँखामा आँसु, जे होस् म यो ठाउँ पुगेर चाहिँ मैले बुबाको आँखामा फर्स्ट टाइम आँसु देखेँ।
सेम इयर मैले पनि।
है,
डर लाग्दै थियो कि, अनि त्यहाँ मान्छेहरूको एक्सपिरियन्स सुन्दा पनि जे होस् के बजिरहेको होइन, अलिक कस्तो डर लाग्दै थियो कि त्यो।
एकजनाले त झन् लेख्नु भएछ my baby boy भनेर, त्यसले धेरै हङ्गामा भएको थियो।
ब्रेकअप त भएन।
No, no.
Okay.
I love you baby टाइपको के, कस्तो त्यो क्रिन्ज के।
यस्तो कामेको थिएँ बोल, त्यो बेला पनि यस्तो राम्रो मन पराइदिनु भयो कि होइन।
तिमीले एउटा गीत गायो भने चाहिँ म सबैजनालाई फुल मार्क्स दिन्छु भन्नुभयो, अनि चाहिँ मैले गाउनु परेको थियो। म चाहिँ हतपत गाउँदिनँ थिएँ सरम लागेर।
यस्तो नमजासँग ढक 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 गरेँ होइन,
रातिको 1 बजे ढ्याक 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 गरेको रहेछ क्या, अनि
कानमै गरे जस्तो क्या।
त्यो बरन्डामा एउटा ब्ल्याक स्याडो यस्तो कुदेको, वरिपरि ब्ल्याक स्याडो पनि कुदेको छ, कुदेको छ।
तिमीहरू चाहिँ भित्ता पोत्ने जात यताउति भनेर मैले भोग्न नि भोगेँ धेरै। चारैजनाले हामीले प्रुभ गऱ्यौँ यो कुरा चाहिँ। सो हामी चाहिँ चारैजना चाहिँ अब हिस्ट्रीमै नाम भयो हाम्रो चारजनाको होइन।
मा त्रिपुरा सुन्दरी। अँ है, ल guys,
So we are so happy.
चारपुरा सुन्दरी हामी चाहिँ।
चार पुरा सुन्दरी।
Stories with Sujan.
Stories with सुजनमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आज म मेरा सारथीहरूसँग कुरा गर्दैछु। मेरो सारथीहरू चाहिँ नेपाल आइडल सिजन 6 का टप 5 कन्टेस्टेन्ट, जोसँग मैले लगभग 4 महिनाभन्दा बेसी समय सँगै सधैँ त होइन, धेरै समय बिताएँ। उनीहरूलाई प्रि प्रडक्सनमा, प्र्याक्टिसमा, सुटिङमा र एडिटमा उनीहरूको चेहरा देखिरहेँ। सायद यिनीहरूको गालामा कहाँनिर कोठी छदेखि लिएर यिनीहरू हाँस्दा कसरी हाँस्छन्देखि लिएर बोल्दा कसरी बोल्छन्सम्मको कुराहरू मलाई थाहा छ यिनीहरूको। तर नयाँ चिजहरू खोतल्ने यिनै हामीहरूसँगको यो टाइमका बारेमा कुरा गर्नको लागि चाहिँ आज मसँग 5जना छन्, सरी तिमी भनिरहेको छु because यिनीहरू मेरो साथी हुन्। यिनीहरूले मलाई भलै दाई भन्छन्, यिनीहरूको पनि म साथी नै हो। सो मसँग छेउबाट सुरु गरेँ होइन, केटा फर्स्ट आज।
आहा, जहाँबाट मै किन
केटीहरूले त उत्पात गरे यसपालि, त्यसैले केटा फर्स्ट।
हो। ल
अभिनय खाती, जसलाई चाहिँ हामी एकदमै जाति भनेर चिन्छौँ, तर कहिलेकाहीँ अजाति भनेर पनि चिन्छौँ ढिलो उपस्थित हुँदाखेरि। सो अभिनय चौथो भयो, तर पाँचैजना विनर हो है मेरो लागि चाहिँ।
यस,
दर्शना सेकेन्ड रनर अप भयो। दर्शना चाहिँ एकदम संस्कारी, पुजारी, धार्मिक, आध्यात्मिक पनि छ। उसँग त आज म धर्मको कुरा पनि गर्छु, मेरो एउटा जुन चाहिँ नेचरै हो। मृणल मानन्धर, जसले काठमाडौँलाई प्रतिनिधित्व गर्यो, नेवारी कम्युनिटीलाई, नेवा कम्युनिटीलाई विशेष त प्रतिनिधित्व गर्दै, काठमाडौँलाई प्रतिनिधित्व गर्दै टप 5 सम्म पुग्यो। यो चाहिँ पहिलोचोटि भएको हो सम्भवतः, हो सम्भवतः होइन, हो नै। प्रताप दास हुनुहुन्थ्यो ललितपुरबाट, काठमाडौँबाट चाहिँ पहिलोचोटि नै हो, त्यो पनि केटी। गङ्गा सोनाम, जो चाहिँ लजालु, हँसिली होइन, बेला बेला लिरिक्स बिर्सिँदाखेरि पनि उसलाई दर्शकले कहिले पनि लिरिक्स बिर्स्यो भनेर गाली नगर्ने, उसलाई जहिले पनि माया गरिरहने, एकदम मायालु छ ऊ फेरि होइन, उसँग कहिले पनि कोही पनि रिसाउन सक्दैन। गङ्गा जो चाहिँ विनर भयो। मृणल चाहिँ फिफ्थ भएको थियो, सरी भन्न बिर्सेछु। र यी दुईजनाको चाहिँ मैले होम भिजिटको स्टोरी बनाएको थिएँ, अरूको चाहिँ बनाउने मौका पाइनँ। रहर थियो।
यो हिस्ट्रीमा हो कि के हो, जो तपाईँ जसकोमा होम भिजिट जानुहुन्छ उसैले जित्ने चाहिँ? लास्ट इयर करणकोमा जानुभयो, करणले जित्यो, गङ्गाकोमा गयो, गङ्गाले जित्यो, के छ त? त्यही भएर म कहाँ नगएको हो।
तिम्रोमा त डाइरेक्टर साहब जानुभएको थियो त, अनि म कहाँ जान मिल्छ त? डाइरेक्टर जाँदा जाँदै म जान्छु त्यहाँ भन्न मिल्दैन नि। मलाई त जसकोमा टक्राइदिनुहुन्छ म त्यहीँ जाने हो। सो मलाई दुईवटा भागमा परेको भएर दुईजना छेउछेउको सँगसँगै नजिक नजिकको होइन, नजिकको मन्दिर हेला भन्छन्, मलाई चाहिँ thank God नजिकको एकदम पर्यो, दुईवटा बनाउन पाएँ फरक फरक।
ल ठिक छ,
र बबिता थापा मगरजी हुनुहुन्छ, उहाँको त तपाईँले गीत सुन्नुभएकै होला, ओरिजिनलमै हिट हुनुहुन्थ्यो आइडलमा आउनुभन्दा अगाडि नै। सो बबिताजी चाहिँ स्क्रिनमा धेरै बोल्नुहुन्न होइन, उहाँलाई मात्र हो फेरि मैले तपाईँ भन्ने, अरू सबैलाई तिमी भन्छु, उहाँलाई चाहिँ तपाईँ भन्छु बबिताजी। बबिताजी उहाँ चाहिँ धेरै बोल्नुहुन्न स्क्रिनमा चाहिँ, तर पछाडि चाहिँ उहाँलाई खुलाउन सक्ने मान्छेले चाहिँ उहाँलाई एकदम चटक्कै रूपमा।
तारक मेहताको उल्टा चस्माको प्रभाव त होइन बबिताजी?
हँ?
तारक मेहताको उल्टा चस्माको प्रभाव त होइन होला नि बबिताजी?
त्यो भएर पनि होला बबिताजी, बबिता भएको भएर त्यसरी भन्न मन लागेको होला। बबिताजीको चाहिँ त्यो क्यापेसिटी र बबिताजीको स्वरमा चाहिँ चिनी मिसिएको छ भनिन्छ होइन, त्यो एकदम गुलियो मिश्री, सरी मिश्री, या चिनी त जहाँ पनि मिसिन्छ, मिश्री कहीँ कतै मात्र मिसिन्छ।
नै मिश्री। Yeah.
सो स्वागत छ। कत्रो लामो इन्ट्रोडक्सन, यस्तो लामो इन्ट्रोडक्सन, त्यो पनि विदाउट स्क्रिप्ट, मैले पहिलोचोटि होला।
ताली हजुरको लागि।
हाम्रो ओपनिङ पनि नो टेक, वान टेकमा ओपनिङ, वान टेकमा इन्ट्रोडक्सन, पहिलोचोटि हो।
सूर्य सरको कानो छ त्यति त गर्नु परिहाल्यो होइन।
हजुर, यस। मलाई सबैभन्दा सुरुमा जान्न चाहिँ के मन छ भने, जस्तो गङ्गा विनर भयो हो, गङ्गालाई कस्तो लाग्यो म सोध्छु, मृणललाई सोधेँ, फिफ्थबाट आउँछु म।
वाउ,
गङ्गा विनर हुँदाखेरि, विनर चाहिँ गङ्गा सोनाम भनेर घोषणा गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम एकदम खुसी लाग्यो। अब खै मैले चाहिँ एक्सपेक्ट पनि गरिरहेको थिएँ जस्तो लाग्यो, केही हुन्छ नि गङ्गा नै हुन्छ कि जस्तो फिलिङ चाहिँ आइरहेको थियो मलाई, गट फिलिङ चाहिँ।
गङ्गा नै हुन्छ भने
अनि हुँदा चाहिँ एकदम खुसी लाग्यो।
खुसी लाग्यो त्यो।
अब जो नै हुँदाखेरि नि म अभियसली खुसी त हुन्थेन, किनकि हामी यत्रो लाइक 3 मन्थ्स सँगै यस्तो घुलमिल आएको, जो जो भए पनि I was
yes.
Satisfied.
जब पाँचौँ विजेताको घोषणा गर्दाखेरि चाहिँ मिस्टेकली मलाई नै विनर घोषणा गरेको हो कि भने जस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो चाहिँ थियो।
थिएन। ओके, हुन्छ नि, ओहो म पो विनर भइहालेँ कि ब्याटन, त्यो बेलामा त मेस्टअप हुन्छ होला। अभिनय, गङ्गा विनर हुँदा कस्तो लाग्यो?
यस, एकदमै खुसी लाग्यो, किनकि एक्सपेक्टेड रिजल्टै हो। दर्शकले यति माया गरिरहनु भएको थियो, उसको त्यो स्वभावलाईदेखि लिएर उसको गायकीलाई यति माया गर्नुभएको थियो। एकदमै डिजर्भिङ मान्छेले नेपाल आइडलको टाइटल लिनुभएको छ।
ओके, दर्शनालाई?
मलाई नि एकदमै खुसी लागेको थियो। अब गङ्गा त अब जता हेऱ्यो पनि गङ्गै गङ्गा, गङ्गै गङ्गा, जता हेऱ्यो पनि। अब फर्स्ट सुरुमै अब सबैजनाले गेस गरेको मान्छे नै विनर भएको हो। म एकदमै खुसी छु। त्यति बेला नि एकदम खुसी लागेको थियो। अब फर्स्ट कुरा त किन हो, अब लेडिज नै फर्स्ट सेकेन्ड थर्ड भयो होइन, त्यो कुरामा त एकदम खुसी छु। अनि गङ्गा विनर भएकोमा नि एकदमै खुसी छु।
ल, बबिताजीलाई?
हामी दुईजना टप 2मा परेको थियौँ, अनि सबैजनाले हामीलाई नै हेरिरहेको थियो। अन्त हामी त कस्तो है लाज लागेर अब के हुँदैन, तर मलाई अगाडिदेखि याद थियो गङ्गा चाहिँ विनर हो भनेर, किनभने चाहिँ अब गङ्गालाई चाहिँ सबैजनाले रुचाएको हो, सबैजनाले माया दिनुभएको हो, अनि I'm very happy ऊ विनर भयो भनेर।
अरे लाज लाग्यो। तपाईँहरूले यस्तो नगर्नु।
भनेको त्यो बेलामा जति बेला नाम अनाउन्स हुँदै थियो, काउन्टडाउन सुरु भइसकेको थियो, 10 9 8 6 7 6 भनेर त्यो काउन्टडाउन जब स्क्रिनमा सुरु भइसकेको थियो, त्यति बेला चाहिँ मेरो नाम आउँछ कि भन्ने अपेक्षा त हुन्छ होला नि त फेरि।
हामी दुवैजना टप 2मा परेको थियो, त्यतिखेर नै हामी पुरा खुसी थियो। टप 3मा पर्दाखेरि नै खुसी थियो। अब हामी लेडिज चाहिँ अब टप 3मा छ, अब तिनवटामा जुनै पोजिसन आयो भने we are very happy भन्ने भएको थियो।
मेरो नाम आइदियोस् भन्ने कहीँ कतै थोरै पनि थिएन भनेको त्यति बेला, अथवा आउँछ कि भन्ने अपेक्षा
कता कता चाहिँ थियो, तर त्यस्तो ज्यादा चाहिँ थिएन।
गङ्गै हुन्छ भन्ने थियो।
हजुर हजुर, म एकदमै स्योर थिएँ।
गङ्गालाई पनि मै हुन्छु भन्ने स्योर थियो।
ब्रेक काउन्ट हुँदाखेरि त नानी मलाई त कस्तो लाज लाग्यो,
काउन्टडाउन हुन्छ भनेर पनि याद थिएन।
थाहा थिएन हामीलाई त।
ए त्यो भनेको त्यो खुसु खुसु गरिरहेको थियो नि दुईजना, त्यति त्यो चाहिँ त्यो कन्भर्सेसन भइरहेको थियो त्यति बेला।
हजुर,
हामीलाई त कस्तो लाज लाग्यो, सबैले नाम बोलाइरहेछ।
उसले के भन्दै थियो नि परबाट गङ्गा भन्दै थियो, नभनिदिनु न, सरम लाग्यो भन्दै थियो उसले मेरो छेउमा, चुप लाग्नुहोस् न, चुप लाग्नुहोस् भन्दै थियो।
ए, गङ्गालाई चाहिँ एक्सपेक्टेसन थियो भनेको ए मै हुन्छु होला विनर घोषणा भनेर?
नै, थिएन।
थिएन? को हुन्छ जस्तो लागिरहेको थियो तिमीलाई चाहिँ?
अब को भन्नु?
सुजन दाइ।
म त जहिले विनर हो।
त्यस्तो थिएन, अब जो भए पनि हुन्छ भन्ने थियो मलाई चाहिँ। अब सबैजना एकदम राम्रो हुनुहुन्छ, हामी पाँचैजना।
त्यो जब गङ्गा सोनाम भनेर विजेता घोषणा हुँदाखेरि चाहिँ त्यो केही फिल गर्न पाइँदो रहेछ कि अथवा त्यो एकछिन अन्धकार हुन्छ भयो?
अब त्यो बेला त कस्तो एक्सप्रेसन दिने नै, म त यस्तो टुवा भएको थिएँ, अब हाँस्ने कि खुसी हुने क्या?
हाँस्नु र खुसी हुने एउटै हो।
मतलब खुसी हुने या यस्तो अँध्यारो हुने क्या, त्यो एक्सप्रेसन दिनै सकिनँ मैले।
ए, त्यो एकछिन अक्वर्ड सिचुएसन भयो।
अक्वर्ड जस्तो, ल जस्तो, ल म अपुइ।
मिम भन्छ होला, मिम भन्छ होला भनेको, सरी सरी।
अपुइ म हुन्छु र अपुइ यस्तो भइरहेको थियो। त्यही माथि दिदीले यस्तो च्याप समाइरहनु भएको थियो।
ए, भनेको यो अचम्म जस्तो कस्तो भने प्रतिस्पर्धा हो नि त फेरि यो, at the end त प्रतिस्पर्धा हो नि त। अनि यो प्रतिस्पर्धा भइरहँदाखेरि पनि त्यो एकअर्कासँग त एकदम म हुनुपर्छ भन्ने टाइपको हुनुपर्ने नि है। तर त्यस्तो किन हुँदैन रहेछ? मैले आइडलमा कहिले पनि त्यस्तो देखाएको छैन।
हामी हुन्छ नि, यो हामी एउटै के हुन्छ फ्यामिली जस्तो भएर होला के, होइन?
यो मैले पनि एक्सपिरियन्स गरेको, कहिले पनि भएन। फ्यामिली जस्तो भएर। त्यहाँदेखि थिएटर, अनेस्टली भन्नुपर्दा थिएटर राउन्डसम्म अलिकति भए पनि कम्पिटिसनको भावना थियो। थिएटर राउन्ड काटेपछि त अलिकति पनि कम्पिटिसन त कहीँ पनि लागेन।
होटलमा आइसकेपछि त केही पनि।
ओके।
यो नभएर म हुनुपर्छ भन्ने कहीँ पनि भएन है?
नेभर।
भएन दर्शना?
म त कहिले अरू कन्टेस्टेन्टसँग कहिले नै कम्पेयर गर्दै गरिनँ आफूलाई। अलवेज म आफूलाई नै आफैसँग कम्पेयर गर्थेँ। अनि एभ्री एपिसोडमा चाहिँ मैले बेस्ट दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। सो कहिले पनि जित्छु भनेर चाहिँ आएकै थिइनँ होइन। अब पछि पछि राम्रो भएर अब दर्शकहरूले पनि अब मेरो नाम पनि कतै कतै आउँथ्यो,
धेरै आउँथ्यो नि।
कस्तो कतै कतै
धेरै आउँथ्यो भन्नाले अब ठिकै आउँथ्यो।
मैले सुनेको हाम्रो सोसियल मिडियाले भन्नुभएको थियो, यो अगाडिको एपिसोडहरूमा गङ्गालाई टक्कर दिने गरेको उसको नाम आउँथ्यो अरे कि भनेको बेस कमेन्ट्समा दर्शनाको एकदम टकराव जस्तो चलाइरहेको थियो दुईजनामा चाहिँ, सबैको आइ नै हाल्यो
तर हाम्रो चाहिँ त्यस्तो थिएन है।
सबैभन्दा कान्छी पनि दुईजना, प्यारी पनि।
हामी त कहिले नै त्यस्तो भएन। अब के अरे अडियन्सहरूको चाहिँ पुरै त्यो कमेन्टमा फाइट परिरहेको हुन्थ्यो। हामीलाई के, हामी त चिलमा हुन्थ्यो, हामीलाई के बालै छैन, के भइरहेछ यहाँ भइरहेको थियो, कमेन्ट देखेर हाँसो लाग्थ्यो कि। अब हुन त फ्यान्सहरू अब सबैजना त्यस्तै हुनुहुन्छ, किनकि आफ्नै हुन्छ नि, अब आफूलाई मन परेको मान्छेले पनि जिताउँ भन्ने हुन्छ होइन। तर हामीलाई चाहिँ त्यस्तो थिएन कि कहिले पनि।
है।
Never a competition. यहाँ त कि लास्टको भोटिङमा धरी भन्न मिल्छ कि मिल्दैन? मेरो अब कम्पिट गरिरहेको छ, उहाँले मलाई 500 रुपियाँको भोट हालिरहनु भएको छ। जस्ट इमेजिन फिनालेमा
फिनालेमा
नो कम्पिटिसन एट काट्न मिल्छ या राख्न मिल्दैन भने, बट भन्ने हो भन्ने मात्रै।
मिल्छ, केही फरक पर्दैन।
So there was no competition at all. मैले चाहिँ हालिनँ एनिवेज।
ए
फर्काउ भनेको नि, फर्काउ भनेको उसलाई मल्टिपल 5 को मल्टिपलले
सुत समेत आउँछ, सुत समेत आउँछ।
मल्टिपल गरेर
मल्टिपल चाहियो।
मैले पनि गरेँ गङ्गालाई भोट।
ब्याचसम्म।
कसम
यस्तो भएको थियो खासमा मैले इन्टेन्सन अब राखेर चाहिँ भोट गरेँ होइन कि मेरो चाहिँ
झुकेर
होइन, धेरै नै भोट गरेँ कि उसलाई, मतलब एसएमएसमा भोट गर्दाखेरि
कसलाई भोट गरेको हुन्छ नि, के भन्छ?
दर्शनले जिताएको रहेछ।
धेरै लाइक 10वटा जति नै भोट गयो होला उसलाई।
फिनालेमा
मेरो चाहिँ के भएको रहेछ भने दादा, मेरो गाउँको दादा एउटा हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ भोट पुरै हालिरहेको रहेछ क्या, 500को भोट चाहिँ उहाँलाई हालिसकेको रहेछ क्या मेरो दादाले हो, को थाहा नभएर क्या
उहाँले मलाई 800को 80 भोट।
500को भोट चाहिँ उहाँलाई हालिसकेको रहेछ क्या।
Thank you भनिदिनु है
अनि मेरो दादाले चाहिँ गएर ल कसलाई भोट हालेको, अँ गङ्गाले हालिरहेछ हेर त, ल ल यो कोट त होइन नि, त्यस्तो भइरहेको थियो अरे क्या। फेरि लास्ट सिचुएसनमा पुगेर क्या
विनरले चाहिँ कसैलाई हाल्यो कि हालेन?
मैले चाहिँ फर्स्टमा चाहिँ सबलाई एक एक भोट चाहिँ राख्दै थिएँ।
Thank you.
त्यसपछि चाहिँ मलाई पनि आफूलाई नै मतलबै लागेन भोटको, जति आउँछ आउँछ, ठिक छ, जतासम्म जान्छ जान्छ भन्ने थियो मेरो चाहिँ।
ए, यो यस्तो प्रगाढ मित्रता है भनेको अब बबिताले अभिनयलाई भोट गर्ने अथवा दर्शनाकोबाट मिस्टेकली भयो भने
होइन, एकचोटि मात्र होइन कि धेरैचोटि गयो, धेरैचोटि धेरैचोटि गयो।
धेरैचोटि। कृष्णजीकै चाहना होला सम्भवतः।
मैले त्यही सोचेको क्या, अब होइन के अरे मिस्टेकली भयो भने गइरहेको छ कि त्यहाँनिर, अब थाहा छैन मेरो हातले नै आफै टाइप भइरहेछ है। अब हुन्छ नि मैले देखिरहेको छु NI05 भनेर देखिरहेको छु, तर त्यो गर्दा गर्दा हुन्छ नि छिटो छिटो गरौँ भन्ने टाइपमा अब क्लिक भइरहेछ क्या, उसलाई भोट गइरहेछ, I don't know how. अनि मैले सोचेँ कि भगवान्कै अब यो इच्छा होला होइन, त्यो मैले किनकि अब मैले 04लाई नै हाल्छु भनेर हालिरहेको थिएँ नि त, तर 05लाई गइरहेको थिएँ क्या।
आदेश हो, आदेश हो।
अब मैले सोचेँ कि भगवान्कै हो यो सबै इच्छा भनेर सोचेँ।
भनेको यो पहिल्यैदेखि रचिएको रहेछ होइन?
एकदम त्यो पहिल्यैदेखि रचेकै हुन्छ कि यो सबै कुराहरू। यसको अब यहाँ लेखेर हुन्छ होइन, जसरी हुन्छ घुमिफिरी अब त्यो बिचमा जर्नीमा के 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 हुन्छ होइन, अब त्यो लेखेरै हुन्छ, अब एउटाको भाग्यमा पहिल्यै लेखेर हुन्छ कि जति टाउको फुटाइने जति जे गरे नि अब हुन्छ नि मै हुन्छु भनेर जति गरे पनि त्यो कहिले पनि हुँदैन क्या। त्यो भएर कहिले जहाँसम्म पुगिन्छ पुगिन्छ भनेर सोच्ने हो। भगवान्को, तपाईँ भगवान्को इच्छा बिना सास पनि फेर्न सक्नुहुन्न, एउटा पत्ता नै हल्लिँदैन भन्ने चाहिँ प्रुभै हो क्या यो। अब जति जे गऱ्यो भने एउटा भाग्यमा लेखेर आएपछि त्यो हुन्छ हुन्छ जसरी पनि
हुन्छ हुन्छ, त्यो लेखिएको अलरेडी लेखिएको छ, अलरेडी हाम्रो बाटो तय छ, हामी चाहिँ हिँड्ने मात्र हो, हामीले आदेश पालना गरिदिने।
डेस्टिनी।
नमस्कार होइन,
नमस्कार। भाग्य भाग्य।
त्यही हो, के गर्नै सकिँदैन हामीले होइन। हो, जस्तो अघि ए सुजन दाई गएर चाहिँ के अरे जित्यो गङ्गाले पनि करणले पनि, अब त्यो चाहिँ म लक्की हो कि म खासमा मेरो भागमा चितवन परिरहेको थियो पहिला होइन, अनि म चितवन जानेवाला थिएँ, तर पछि निमेश दाई चितवन हुनुभयो, सो मेरो भागमा गङ्गा पऱ्यो।
ए
गङ्गा परिसकिसकेपछि अब गङ्गाको नजिक काठमाडौँबाट अरूको अलिक टाढा टाढा भयो, गङ्गाको सकेर मृणलको पनि भ्याउने मेरो भागमा पऱ्यो। सो I did दुईजनाको। अब त्यो त्यस्तो हुने भएको त मृणल पनि फर्स्ट रनर अप हुन्थ्यो होला नि, फिफ्थ किन हुन्थ्यो होला त, मैले बनाएको नि उसको पनि। त्यो चाहिँ त्यही अगाडि रचिएको हुन्छ सबै चिजहरू, त्यही भयो।
ए गङ्गाको एउटा पोइन्ट थियो, भनिदेऊ न त, मलाई भन्न आउँदैन।
प्रवक्ता
म बबिता जीविटी हुँदैछु ल एकैछिनको लागि।
तपाईँ गएपछि चाहिँ कि फर्स्ट हुने रहेछ कि लास्ट हुने रहेछ भने क्या।
लास्ट हुन मिल्दैन भन्दैन कि
अब
सरी सरी, मतलब त्यस्तै भयो नि त।
जिस्क्याएँ म, जिस्क्याएँ
ए फेरि कस्तो जिस्केको के।
चस्सै लाग्ने गरी है।
सरी सरी
अडली काँडाले च्वास्सै गङ्गा।
ला
जे भन्दा पनि बोल्ने।
भने म त अब बोल्दिनँ हो।
कन्टिन्यू होइन, पाँचैजना विनर हो, बराबरी हो, बराबरी हो सबैजना। त्यही यसमा मान्छेहरूले के लेखिरहेको थियो भने सबैभन्दा राम्रो चाहिँ जो भए पनि सर्वमान्य छ भन्ने कमेन्टहरू बेसी थियो कि, भनेको पहिला पनि सबैजना चाहिँ क्यापेबल छ सबैजना, यसपालि त अचम्मै भयो, जो भए पनि ठिक छ भन्ने। अब कसैको अलि बेसी नाम आयो होला, कसैको अलिक कम नाम आयो होला, त्यो फरक फरक फ्यान्सहरूको कसको बढी फ्यान भन्ने चिजहरू भयो होला, तर धेरैजना मान्छेहरूको त्यस्तो थियो होइन। मेबी मृणल भएको भए पनि, अभिनय भएको भए पनि, दर्शना भएको भए पनि, बबिता भएको भए पनि त्यो अब्जेक्सन चाहिँ एउटा क्रिएट हुँदैन थियो होला मेबी। कहाँ गएर म
He's nervous.
Not nervous
कस्तो कस्तो मान्छेको पडकास्ट लिनुहुन्छ उहाँले, हामीसँग के नर्भस हुनुहुन्थ्यो?
होइन, म कहाँ पुगेँ भएर कि एकछिन कहाँ के बोल्दै थिएँ, कहाँ के पुगेँ, अब म त्यो फ्लो बिग्रियो कि भने जस्तो बान भएको। तर अब यो पनि एयर हुन्छ खासमा होइन,
हो।
तपाईँको पडकास्ट के काटिँदैन?
काटिँदैन।
भ्याउँदैन।
मैले गलत बोलेँ भने चाहिँ काटिन्छ, गेस्टले पनि गलत बोल्यो भने भ्याउनु त भ्याउँछ, हाम्रो एडिटमा एकदम धेरै टाइम दिन्छ। ऊ चाहिँ हाम्रो सार्थक मेन्सन गर्नुपर्छ है, सार्थक चाहिँ एडिटर, यो 5वटा क्यामेरा पनि उसैले ह्यान्डल गरिरहेछ अहिले, सबै क्यामेरा ह्यान्डल गरिरहेको छ। बिहाइन्डमा रोशन पनि छ, तर सार्थकले बेसी इनपुट दिन्छ यसमा चाहिँ। एडिटमा भरपुर मेहनत गरेर तिमीहरू पर्सि त्यो हाइलाइट्स हेरेपछि मक्ख पर्छौ क्या, दङ्ग, म आफै दङ्ग पर्छ, आहा कस्तो राम्रो बनायो भनेर। सो यसले यति मेहनत गर्छ, यति राम्रो ग्रो गरिरहेछ, एपिसोड 1 देखि एडिट गर्छ उसले, अहिलेसम्म गरिरहेछ। सो गर्छ, उस कम्पनी उसैको हो, अब उसले नगरे कसले गर्छ।
ल त
सो जस्तो टप 5 मा पुगिसकिसकेपछि चाहिँ अब जसले जिते पनि हुन्छ भन्ने भावना तिमीहरू आफैमा क्रिएट रहेछ, आफैमा त्यो छँदैछ, कम्पिटिसन थिएन, तर पनि जित्नुपर्छ भन्ने काहीँ कतै केही मैले जित्न पाए हुन्थ्यो, जित्नुपर्छ नभने पनि जित्न पाए हुन्थ्यो, ताज पहिरिने चाहना त अभियसली हुन्छ होला नि त, होइन? त्यो चाहना चाहिँ कहीँ कतै थियो होला नि त, होइन?
अनेस्टली भन्नु पर्दा नेपाल आइडलको अडिसन दिएकोदेखिको फर्स्ट अफ अल त फिनाले पुग्ने पनि चाहना थिएन। त्यो अटोमेटिकली अघि दर्शना भने जस्तै भगवान्को इच्छा बिना एउटा पत्ता हल्लिँदैन भने जस्तै भगवान्को इच्छाले, उहाँको आशीर्वादले, आफ्नो मेहनतले, दर्शकको मायाले त्यहाँ पुग्दा पुग्दै आएको हो। टप 5सम्म आउनुको पछि टप 5मा नेपाल आइडल चाहिँ ठुलो मान्छेको टप 5मा आउनु नै ठुलो कुरा हो। मैले हिजो पनि एउटा अन्तर्वार्तामा यो कुरा राखेँ, फेरि पनि दोहोऱ्याउँदैछु। जसले सङ्गीतलाई एक्चुली साधनाको रूपमा लिएको छ उसलाई कुनै पनि रियालिटी सोमा म कुन चाहिँ पोजिसनमा आइरहेको छु भन्ने कुरालाई खासै फरक नपार्नु पर्ने हो। त्यो कुरा चाहिँ म I repeat.
तर त्यो चाहिँ म पनि भेरिफाई किन गर्नु चाहन्छु भने अभिनयको केसमा चाहिँ फिनालेको दिन थियो, 4 बजेको थियो, म के दौडधुपमा थिएँ, स्क्रिप्टहरू के के मिलिरहेको थिएन, सुरेश सर स्क्रिप्ट तयार गर्दै हुनुहुन्थ्यो, म यताउता दौडिरहेको थिएँ कोअर्डिनेसन। अभिनयको रुम र सुभाषको रुम छेउछेउमा, सुभाषको रुममा सबैजना हाम्रो टिम सुभाषको रुममा बसेर काम गरिरहेको थियो, सुरेश सरहरू त्यहीँ बसिरहनु भएको थियो। र कुद्दै थिएँ अनि झ्याप यस्तो आँखा गयो, कोही त सुतिरहेछ त्यहाँनिर, मलाई लाग्यो मिलन सुतिरहेछ हो। 4 4:30 बजे आयो, अभिनय मस्त लम्बसा, उसलाई केही मतलबै छैन कि घर अभिनय भनेर भने सुनेन उसले।
5:30देखि ग्रान्ड फिनाले जस्तै म 4 बजी 4:30मा सुतिरहेको थिएँ, कस्तो होला?
मस्त चिलमा के त्यो अभिनय चिलमा छ यार, लास्ट चिल होइन, थोरै पनि प्रेसर। फिनाले हो, एकछिनपछि फिनाले छ, एकछिनपछि अब केही घन्टामा रिजल्ट आउनेवाला छ, अब टेन्सन हुनुपर्ने नि, कस्तो मजाले सुतेको होला कि।
गायकीको हिसाबले पोजिसन आउनु हो भने पनि मन दुख हुन्थ्यो होला सायद, मैले गीत बिगारेर राम्रो गाइनँ, म फोर्थ मात्र भएँ भने त, किनकि दर्शकको भोटले रिजल्ट आउने, त्यसैले काहीँ पनि मन दुख छैन।
ओके, तिमीलाई चाहिँ काहीँ कतै जित्नुपर्छ भन्ने चाहिँ अथवा जित्न पाए हुन्थ्यो भन्ने चाहिँ थाहा छ कि सबैजनालाई तिमीहरू बिच कम्पिटिसन थिएन, थाहा छ कि गङ्गा विनर हुँदाखेरि तिमीहरू ह्याप्पी छौ सबैजना, तर पनि मैले जित्न पर्छ भन्ने त अलिअलि काहीँ कतै म जित्न पाए हुन्थ्यो भन्ने त काहीँ कतै त।
मलाई चाहिँ के थियो भने अब अभियसली अब मैले त भगवान्लाई एकदमै फलो गर्छु होइन, जित्नुपर्छ भन्दाखेरि पनि भगवान्ले मलाई जहाँ पुऱ्याउनुहुन्छ नि म त्यहाँ जितेकै हो कि, मैले चाहिँ त्यही सोच्छु कि जहिले पनि होइन। त्यही भएर बिहान उठ्दाखेरि नि यही प्रे गर्छु कि अब तपाईँले दिएको स्थानमा चाहिँ होइन मलाई चाहिँ सेटिस्फाइड होस्, यति हिम्मत चाहिँ दिनु चाहिँ भन्थेँ मैले होइन। किनकि अब अभियसली आफ्नो फ्यामिलीले चाहेको हुन्छ, मैले नचाहे पनि मेरो फ्यानले चाहेको हुन्छ, मेरो वेल विसर्सहरूले चाहेको हुन्छ जितोस् भनेर होइन। तर मलाई चाहिँ के लाग्थ्यो भने मलाई यति हिम्मत चाहिँ दिनु कि होइन, त्यो जहाँ पोजिसनमा म पुग्छु नि त्यहाँ चाहिँ मलाई सेटिस्फाइड होस्, म सबैको अगाडि यति हाँस्न सकोस्, रियल ह्याप्पी चाहिँ मलाई आओस्, रियल खुसी हुन सकोस् भनेर चाहिँ माग्थेँ मैले, त्यति हो।
मृणाल, काहीँ कतै केही जित्ने चाहना?
मलाई पनि अब कस्तो हो भनेदेखि मैले यो जित्छु भनेर आएको थिएन, मैले चाहिँ अब ट्राई गरौँ न, सिजन 1देखि मलाई घरबाट जाऊ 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 भनेर बल्ल सिजन 6मा ल अब चाहिँ म जसरी भए पनि ट्राई भए पनि गर्छु, म रिग्रेट गर्दिनँ भन्छ नि, पछि रिग्रेट नहोस् भनेर मैले ट्राई गरेर यतासम्म पुगेँ फर्स्ट ट्राईमै। त्यो नै सबैभन्दा ठुलो कुरा भयो मेरो लागि चाहिँ। अनि प्लस तपाईँले भने जस्तो काठमाडौँलाई फर्स्ट टाइम रिप्रेजेन्ट गर्न पाएँ, अनि नेवार कम्युनिटीलाई फर्स्ट टाइम रिप्रेजेन्ट गर्न पाएको नै मलाई सबैभन्दा ठुलो अचिभमेन्ट लाग्यो।
त्यो जित्ने चाहनै थिएन, त्यो कस्तो त्यो चित्तै नबुझ्ने क्या जित्न चाहना अलिकति पनि काहीँ कतै त जस्तो काहीँ हुन त अब सिङ्गरहरूको त्यो महानता पनि हुनसक्छ होला, फेरि अब अरू जस्तो हुँदैन होला सम्भवतः। सितारे जमिन पर हेरेको थिएँ मैले है, तर अरू जित्दाखेरि पनि आफू खुसी हुनुपर्छ। त्यो चाहिँ आमिर खानको
तारे जमिन पर होला हौ।
सितारे जमिन पर,
तारे जमिन पर,
तारे जमिन पर पहिलाको हो, अहिलेको चाहिँ सितारे जमिन पर नयाँ रिलिज।
सरी
रिलिज भएपछि तिमीहरू आइडलमा यति व्यस्त भयो है, मैले चाहिँ आइडलको व्यस्तताको बावजुद पनि समय निकालेर सितारे जमिन पर हेरेँ। सितारे जमिन परको मेसेजै के हो भने यो अहिले हामी जुन टपिकमा कुरा गरिरहेछौँ नि ह्याप्पिनेस, जुन चाहिँ विनर को भइरहेछ होइन, हामी सबैजना चाहिँ एउटै हो र उसले जित्दा पनि म खुसी हुनुपर्छ।
एट the and हामी पनि केही न केही त भएको हो भन्ने चिजमा खुसी हुनुपर्छ। उसले जित्दा पनि अर्को मान्छे हाम्रै मान्छेले जित्यो भने अर्को काहीँ अर्को ग्रहको मान्छे आएर जित्यो होइन भन्ने हिसाब, त्यो एकदम राम्रो मेसेज छ क्या त्यसको। त्यही होला, मैले त्यसलाई फोर्स गरिनँ है। बबिताजीलाई पनि सोधिनँ किनकि सम्भवतः त्यही होला एन्सर।
सबैले भनिदिनु भयो, मैले त्यही सोच्दै थिएँ, अब म भन्छु यस्तै भनेर। Copy paste.
गङ्गालाई चाहिँ त्यो अगाडिदेखि नै त्यो स्टेजमा तिम्रो फ्यान्सहरू अलिक बेसी हुनुहुन्थ्यो क्यारे सम्भवतः, त्यहाँनिर आउनुभएको पछाडि बुवा मम्मी पनि आउनु भएको थियो, तिम्रो पनि बुवा मम्मी आउनुभएको थियो, तिम्रो पनि बुवा मम्मी आउनुभएको थियो। तिम्रो बुवा मम्मीले त, बुवाले त अझ त्यो सोलाई यति प्लस पोइन्ट भयो त्यो फिनालेलाई, उहाँले त्यो त्यति नगर्दिएको भएदेखि त्यो कोही पनि त्यो त्यहाँ अगाडि जाने हिम्मतै गर्दैन थियो क्या। कस्तो त्यो कति जलिनेस हो त्यो, कस्तो जोय हो यो उमेरमा होइन। हिजो कमेन्ट गरिरहनु भएको छ ब्रो भनेर होइन, उहाँ ब्रो नै हो क्या खासमा, उहाँ अङ्कल होइन कि ब्रो नै हो क्या उहाँ होइन।
ब्रो नै हो, पनि उहाँलाई we can't match your energy भनेर है।
अब सबैजनाको फ्यामिली पनि हुनुहुन्थ्यो, बबिताजीको पनि फ्यामिली हुनुहुन्थ्यो। त्यो अगाडि फ्यामिली भइरहँदा अनि आफ्नो फ्यान्सहरू सबैजनाको आफ्नो फ्यान्सहरू पनि त्यहाँ टिकट काटेर हेर्न आउनु भएको थियो, महँगो टिकट, मेबी अहिलेसम्मकै महँगो होला रियालिटी सोको होइन, महँगो टिकट काट तिमीहरूलाई त किनकि सर्टेन पास मात्र अभाइलेबल थियो, सो महँगो टिकट काटेर आउनु भएको थियो। त्यो फ्यान्सहरूको अगाडि आफ्नो फ्यामिलीको अगाडि एउटा जितको उत्सव मनाउँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ खासमा? अब उसले राम्रो
त्यति नै हो मेरो एन्सर।
त्यही हो,
एकदम राम्रो, रमाइलो।
बुवा रुनुभयो?
बुवा त रुनुहुन्छ।
बुवा रोइरहेको देखिरहेको थिएँ कि?
हजुर, बुबा कताबाट जाने हो, कता छ?
या प्लिज तिमी गएर आऊ नि त, तिमीलाई गाइडेन्स हुन्छ उता है।
बुवाले धेरै माया गर्नुहुन्छ कि, त्यही भएर बुवाको आँखाबाट चाहिँ आँसु आइहाल्छ।
It's very rare है, तर बाउको आँखाबाट आँसु निस्किनु।
एकदम आमाहरू रुन्छ खासमा
तर मैले देखेको थिएन बुबाको आँखामा आँसु, जे होस् म यो ठाउँ पुगेर चाहिँ मैले बुवाको आँखामा फर्स्ट टाइम आँसु देखेको।
सेम here,
हजुर
है।
मैले पनि।
तिम्रो पनि?
हजुर।
तपाईँको
मैले चाहिँ मेरो फुपाको देखेँ, मेरो बुवा समान हुनुहुन्छ उहाँ चाहिँ।
फुपाको? ए फुपा रुनुभयो। तिम्रो त बुवा मम्मी कहाँ रुनुहुन्छ?
मेरो मम
यो
फुल अन सपोर्ट।
अघि उहाँको ड्याडी नाचेको देख्दा त के नाचौँ नाचौँ लाग्ने अगाडि, कस्तो फुल एनर्जी क्या हो, my गड।
dad त जता पनि त्यही हो क्या, स्कुलदेखि लिएर स्कुलमा त अब त्यो हुन्छ नि सबैजनालाई त्यस्तै हुन्छ होला, अब कस्तो अलिकति इम्बेरेसमेन्ट।
के गरेको नगरिदिनु। म चाहिँ मेरो आमासँग त्यस्तो हुन्थ्यो।
Please daddy no no no.
तिमीलाई त्यो भइरहेको थियो बुवा मात्र पहिलोचोटि त्यो गर्दा अस्ति?
सुरुमा चाहिँ ल ठिक छ, oh no I know this is my dad भनेर अनि त्यसपछि धेरै बेर नाच्नु भयो, ल भयो ड्याडी भयो भयो भइरहेको थियो। एकछिन चाहिँ पछि चाहिँ ठिक छ हुन्छ नि, हिज भेरी ह्याप्पी भनेर। अनि
जो म चाहिँ उतापट्टि गएर म मात्र होइन धेरैजना चाहिँ त्यहाँ मृणलको एक्सप्रेसन हेरिरहेको थिएँ, के होला त्यति बेला एक्सप्रेसन उसको चाहिँ। बुवाले रमाइलो गरिदिरहनु भएको छ छुट्टै छ मृणलको एक्सप्रेसन चाहिँ। बबिताजी हाई गर्दै हुनुहुन्छ। यहाँ सबैभन्दा बेसी सुत्ने मान्छे को हो? बबिताजी नै हो सबैभन्दा बेसी सुत्ने?
को? त्यो त कम्पिटिसन गर्नु पर्ला दुईजनामा,
सबैजना
दुईजना।
दिदी भाइमा कम्पिटिसन हुन्छ को धेरै सुत्ने।
त्यस्तै हो। हाई चाहिँ बढी गर्छु उसले high.
दिदी she will win, तर she wins, she wins धेरै सुत्नुमा त
हो? तिमीले पनि घुर्न त मजाले घुर्या हो नि त्यति बेला।
होइन हो र।
ठ्याक्कै त्यस्तै सुनाएको थिएँ।
सोफामा सुत्दा।
सोफामा
हजुर।
ए त्यो सोफाको
भने अघिल्लो दिन बबिता सुत्छ भनेर
तर तपाईँलाई thank you so much है, मेरो बदला फर्काइदिनु भएकोमा।
त्यो दुईजनाकै मिली भएको त पक्का पनि षड्यन्त्र।
थिएन, मेरो त केही थिएन, अब कर्म आउँछ नि त होइन।
यो दुईजना शकुनीहरू हो त्यो, शकुनी मामा शकुनी माइजू।
भनेपछि अरूभन्दा पनि दुईजना नै हो बढी सुत्नेमा टिममा, आइडलमा।
गङ्गा पनि आउँछ जस्तो लाग्छ मलाई।
त्यो त हामीले होम भिजिट जाने सुट जाने दिन थाहा पाइसकिसक्यौँ, मृणल पनि थाहा पाइसक्यौँ, तर त्योभन्दा पनि बेसी सुत्ने चाहिँ को हो भन्ने हो कि? नरुनु है प्लिज। त्यो चाहिँ के हो खासमा मलाई त्यो सोध्न मन लागिहाल्यो है।
जस्तो कोही मान्छे रोयो भनेपछि एकछिनसम्म रुन्छ, then ऊ चाहिँ आफ्नो जोनमा आइहाल्छ होइन, एकैछिनसम्म 10 मिनट ल म्याक्स 5 मिनट 10 मिनट ऐ हुन्छ होला, अथवा आँखा रसाइरहन्छ होला। त्यो 1 आवरसम्म पनि तपाईँलाई कन्ट्रोल गर्न गाह्रो हुने चाहिँ त्यो चाहिँ कसरी, त्यो सानैदेखि त्यस्तै हो?
हजुर, एक्चुअली म 2 दिन रोएँ त्यो दिन। मार्गी लागेको चाहिँ भयो मलाई, मार्गी पनि लागेको थियो बेसी रोएर, कानहरू बन्द भएर भएको थियो। के भन्दाखेरि चाहिँ म चाहिँ सानैदेखि चाहिँ ज्यादा रुन्थेँ। अन्त मेरो आमा बुवा त्यहाँदेखि फुपा फुपूहरूले पनि कराउनु पनि डराउनुहुन्थ्यो, यो त अब रोएपछि त रुखको रुखै हो भनेर हल्ला हुन्छ भनेर चाहिँ रुवाउनु हुँदैन थियो। अनि म चाहिँ फुपा फुपूको घरमा हुर्केको हो। अनि चाहिँ मेरो कजन्सहरू धेरै हुनुहुन्छ, अनि मेरो कजन्सहरूभरिमा म चाहिँ सबसे सानो। अनि म रुको बेलामा कोही फकाउन आइदियो भने त झन् सुरु हुन्थेँ म। अन्त मलाई पुरा साह्रो हुन्छ, गाह्रो हुन्छ रोक्नुको लागि चाहिँ। अन्त रुनु चाहिँ म पुरा कन्ट्रोल गर्छु, अनि त्यस्तै हुन्छ, बिमारै हुन्छु।
त्यो रोएपछि कन्टिन्यू हो?
कन्टिन्यू सानैदेखि नै।
सानैदेखि नै?
मेरो चाहिँ
होइन, हामीलाई अचम्म के लाग्यो भने त्यो दिन पनि जस्तो स्टपै भइरहेको थिएन कि। अब त्यस्तो त म जिन्दगीमा कहिले देखाएको थिएन। तिमीले देखाएको छौ अरू कोही
मैले देखेको।
त्यसरी रुने कन्टिन्यू?
रातिको 2 बजेसम्म रोइरहनु भएको थियो।
भोलिपल्ट पनि देखिरहेको थियो।
त्यो रुँदाखेरि चाहिँ स्याडै हुन्छौ कि तिमी? तर होइन, म किन रोएँ भनेर हाँस पनि उठिरहेको हुन्छ जस्तो स्टेजमा भएको थियो।
स्याडै हुन्छु भन्दाखेरि चाहिँ फर्स्ट 2 आवर्स चाहिँ स्याडै हुन्छु।
2 आवर्स
त्यहाँदेखि उता चाहिँ आफ्नै माया लाग्छ म रोएँ भनेर। अहिले सम्झिँदाखेरि पनि आँसु आउँदैछ।
आज हतार छ अलिकति, आज होइन।
त्यही त, ऊ रोएन, घरको स्टोरी ल्याएर त्यस्तो इमोसनल बनाएर हजुरआमाले त्यस्तो चिज बोल्नुभयो, हामीले ब्याकग्राउन्ड म्युजिक पेल्यौँ, के गऱ्यौँ के गऱ्यौँ बनाउन होइन, भरपुर मेहनत गरेर त्यो बनायौँ नि त। अब त्यो उहाँ तिम्रो टिचरलाई चाहिँ भरपुर स्क्रिप्टै लेखेर पठाएर होइन, यस्तो यस्तो चिजहरू चाहिन्छ भनेर पोइन्टहरू सबै गराएर होइन, उही गङ्गाको पनि सेम उनै गरेको, गङ्गा भरपुर रोइदियो हामीलाई।
कोही रोइदियो कि तपाईँको स्टोरी सक्सेस भयो?
या त्यो त्यही टच गराउने, एउटा कनेक्सन फिल गराउने त हो। त्यो फेरि रोस र हाम्रो टिआरपी बढ्छ भन्ने होइन कि, त्यो एउटा फ्यामिलीसँगको इमोसन कस्तो रहेछ भने
कनेक्सन बनिन सक्यो कन्टेन्टले।
होइन अब यार कस्तो नरोको यार, ढुङ्गाको मुटु भएको मान्छे भने मैले कसम त्यही भने आमाथि आमसेमा बसेर कस्तो ढुङ्गाको मुटुमा भएको मान्छे भनेको, लास्टमा उहाँको मुटु त फुलभन्दा पनि कोमल रहेछ कि।
Thank you so much.
है तिमी चाहिँ कतिको रुन्छौ? रुने कुरा निस्किहाल्यो, रुने कुरा गरौँ न।
म रुन त रुन्छु तर कन्ट्रोल गर्न सक्छु म।
तिमीलाई के चिजले बेसी छुन्छ भनेको कस्तो कुरामा रुन मन लाग्छ?
त्यही फ्यामिलीको कुरा त हो।
फ्यामिलीको कुरामा, अरू कुरामा जस्तो कसैले गाली गरिदियो भने?
गाली गऱ्यो भने रुन त रुन्छु, तर मान्छेहरूको अगाडि रुनु हुँदैन भनेर मान्छेको अगाडि चाहिँ कन्ट्रोल गर्न सक्छु।
कन्ट्रोल गर्न सक्छौ। तिमी रुन्छौ कि रुँदैनौ?
म चाहिँ पहिला एकदम दिनदिनै रुने मान्छे थिएँ, पुरा उस त्यो हिक्क हिक्क गरेर नै रुने मान्छे थिएँ म चाहिँ पहिला। अनि अहिले चाहिँ लाइक एकदम क्लोज मान्छेहरूसँग केही खटपट भयो भने मात्र, तर कन्ट्रोल गर्न सक्छु।
दर्शनाको त रुने कुरामा त भन्नै पर्दैन होला सम्भवतः, सी is so emotional है। त्यो अडिसनको बेलामा ऊ रोएको देखेर म पनि यता ब्याक स्टेजमा रोइरहेको थिएँ, अनि बिटिएसले यस्तो क्यामेरा थर्काइरहेको थियो, यस्तो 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 गरिरहेको थिएँ म चाहिँ।
अरूहरूको चाहिँ जुम गर्ने, आफूहरूको चाहिँ लुक्ने।
तिमी पनि रुन्छौ है बढी?
हजुर, म चाहिँ अब रुन्छु, पहिल्यैबाट रुनी त म एकदमै छु कि कसैले के भन्ने बित्तिकै लागिहाल्ने खालको थियो पहिला पहिला चाहिँ म होइन, जब अब भगवान्सँग एट्याच हुनुभन्दा अगाडि हुन्छ नि अब एउटा कन्सेप्ट, त्यो हुनुभन्दा अगाडि चाहिँ म कसैले यति केही भन्नु बित्तिकै रोइहाल्ने, रोइहाल्ने कि केही भन्नु बित्तिकै मलाई यस्तो भन्यो भनेर लाग्ने, त्यो दिनभरि रातभरि त्यही चल्ने दिमागमा होइन। अब अहिले चाहिँ म अब यस्तो कसैले मलाई हुन्छ नि अब राम्रो, तिमीले यस्तो, तिमी त यस्तो हो नि, यस्तो मान्छे हो, यो ठाउँमा पुग्न पर्ने मान्छे हो भनेर कसैले एडमायर गर्यो भने चाहिँ मलाई भगवान्ले यति दिनुभयो भनेर चाहिँ मलाई रुन मन लाग्ने हो खासमा। अनि खुसीले, अनि फ्यामिली, खासमा चाहिँ म फ्यामिलीसँग एकदम धेरै एट्याच छु, अनि त्यही भएर नै त्यो फ्यामिलीको कुरा आउने बित्तिकै चाहिँ रोइहाल्छु म। अनि अर्को चाहिँ कति बेला रुन्छु भने जब म मन्दिरहरूमा जान्छु, अब भगवान्सँग केही एट्याच कुराहरू त्यो छुन्छ नि मलाई, त्यति बेला चाहिँ म गुवा गुवा हिक हिक हुने गरेर रुन्छु त्यति बेला चाहिँ, त्यस्तरी रुन्छु।
ए ओके। अनि तिमीलाई अरू रुने मान्छेहरू पनि बेसी मनपर्छ भनेको?
एक्ज्याक्टली। अब मलाई चाहिँ अरू रुने मान्छे मनपर्छ भन्दाखेरि नि के लाग्छ भने चाहिँ होइन, यस्तो हुन्छ नि केही कुराले चाहिँ टच हुने मान्छेहरू चाहिँ एकदमै स्ट्रङ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
एक्ज्याक्टली।
किनभने अब जो मान्छे एकदम छिट्टै कनेक्ट हुन सक्छ नि त्यो स्ट्रङ हुन्छ क्या एकदम, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ, किनकि मैले आफूलाई नि फिल गरेको छु होइन।
हो,
अनि जो रोइहाल्न सक्छ नि त्यो मान्छेले चाहिँ आफूलाई छिट्टो हिल गर्न सक्छ कि, त्यही भएर चाहिँ मलाई त्यस्तो लाग्छ।
रुने मान्छे चाहिँ स्ट्रङ हो भन्ने कुरा त हो।
अनि हो। अनि त्यो माथि तपाईँलाई पनि अब तपाईँले मेरो इन्टरभ्यू लिँदा लिँदा नि रोइरहनु भएको थियो कि, अनि त्यो दाइको मलाई त कसैको फेस पनि याद थिएन कि, इभन सुरेश सरको फेस पनि याद थिएन कि मलाई होइन।
म मेरो
तर अडिसन पछि चाहिँ अब सेकेन्ड थिएटर राउन्ड भयो होइन, त्यति बेला तपाईँको अनुहार चाहिँ मलाई एकदम राम्रैसँग याद थियो कि, because अब दाइ रुनु भयो होइन, मेरो स्टोरी सुन्दा सुन्दै रुनु भएको थियो कि त्यति बेला, मैले देखेको थिएँ त्यो कुरा चाहिँ।
म रोएँ उसलाई याद भयो अरे।
अनि ठ्याक्कै त्यो हुन्छ नि दाइ पनि अब यस्तै म जस्तै हुनुहुँदो रहेछ क्या हो जस्तो त्यो एनर्जी एउटा म्याच भएको थियो कि त्यति बेला। ठ्याक्कै मलाई चाहिँ फिल भइरहेको थियो कि भित्रबाट दाइ पनि म जस्तो हुनुहुन्छ होला, सायद भगवान्मा पनि केही बिलिभ छ होला दाइको जस्तो लागिरहेको थियो कि त्यहाँनिर मलाई। ठ्याक्क एउटै रहेछौँ कि खासमा भन्नु हरे कृष्ण।
लास्टमा हामी एउटै आस्था राख्ने। हरे कृष्ण।
अब मैले भनेको नि थिएँ तपाईँलाई दाइ, मलाई तपाईँको अनुहार एकदमै याद छ, याद भयो, कनेक्ट भयो भन्थ्यो कि तपाईँलाई ठ्याक्कै भोलिपल्ट त्यो अडिसनको भोलिपल्ट हाम्रो जुन
कनेक्ट भयो भनेर उसले पछि भनेर। हो हो, खासमा तिमीले सुरेश सर रोएको नदेखेर हो, खासमा उता साइडमा हुनुहुन्थ्यो, तर भरपुर रोएको त सुरेश सर हो अझ बेसी चाहिँ।
मैले देखिनँ कि खासमा, देखिनँ है। त्यस्तो होला।
सबैजना रोएको, सुभाष झन् रुन्चे छ, सुभाषको त अब कुरै छोडौँ, ऊ रोएको रोइ हो होइन।
सुभाष दाइ त अब
यो डिआई पनि अचम्मको डिआई, डिआईहरू त कडा हुनुपर्ने नि होइन, एउटै सुभाष छ जो डिआई रुन्छ, त्यो पनि हरेक कन्टेस्टेन्ट आउट हुँदाखेरि।
इमोसनल हुन्छ, दाइ पनि एकदम इमोसनल हुनुहुन्छ।
प्रायः रोइरहनु।
तिमी चाहिँ कतिको रुन्छौ?
रुन्छु म? I don't think so.
कस्तो कुरामा रुन्छौ? केले छुन्छ तिमीलाई?
मलाई त्यही हो, फ्यामिली कुरा छुन्छ नि, यदि कोहीसँग धेरै अट्याचमेन्ट छ भने त्यो कुराले छुन्छ। म धेरै नै रुन्छु।
धेरै नै रुन्छौ तिमी पनि?
उहाँले नामै रुन्छ भएर राखिदिइसक्नु भएको छ।
ए हो र? भनेको तिमी होटलमा यतिकै पनि रुन्छौ?
त्यसो त होइन, तर सेटमा हेर्नुहोस्, जहिले पनि सेटमा कुनै इमोसनल भएको छ, फेरि आउट भएको छ होइन, अब पिटुले त्यो आमा सङ गाउँदा भयो, त्यहाँ चाहिँ पछि मिलाउँदा आउट भयो, धेरै फोकस मैमाथि भएर त्यो मेकअप आर्टिस्ट जिस्काउँदा ला यो भाइ भाइ फेरि रुयो भनिरहेको हुन्थ्यो क्या साइडबाट, आज पनि रुयो यो भाइ भनिरहेको हुन्थ्यो।
जो आउट
धेरै नै रुन्छु,
ए तिमीलाई चाहिँ छोइहाल्छ
छिटो छुन्छ। अनि कोही बेला म कम्प्लेन पनि गरेँ, मलाई किन भगवान्ले यति साह्रो उयो बनाएको होला, विक बनाएको होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ। बरु मलाई त आँसै नआउने हुनु नि, के त कति साह्रो कसैको के माया लाग्दो स्टोरी देख्यो भने पनि माया लागिहाल्ने होइन, त्यस्तो खालको चाहिँ नि होइन हुन्थ्यो।
होइन?
त्यो नामै रुन्चे भएर राखिदिइसकेपछि भने चाहिँ अब धेरै नै रुन्छ, छिटो आँसु आउँछ, आँसु छिटो आउँछ।
सबजना रुन्चेहरू नै रहेछन्। तर रुनु भनेको दर्शनाले भने जस्तो स्ट्रङ हुनु हो। त्यो चाहिँ एउटा पावरफुल मान्छेको सिम्बल हो भनेर भनिन्छ है। त्यो चाहिँ फेरि एकदम दर्शनाले मात्र भने पनि होइन, मैले मात्र भने पनि होइन, हामीलाई लाग्यो पनि त्यस्तै। तर त्यो चाहिँ मेरो पडकास्टमा धेरै पटक यो कुरा भइसकेको छ भनेको रुने मान्छे स्ट्रङ हो भन्ने कुरामा है। सबैभन्दा एकदम आफै रोएर जस्तो बबिताको जस्तो म किन रोएँ भन्ने जस्तो त्यस्तो मोमेन्टहरू चाहिँ छ कि छैन गाइजहरूसँग? छैन? तिमीसँग किन रोएँ भन्ने छैन?
छैन,
मृणालसँग छ?
अन्त छ
कस्तो केमा छ? त्यसले छोडेर गयो मलाई।
केमा चाहिँ
किन रोएँ?
त्यतिसम्म चाहिँ होइन
सरी सरी।
छ, तर मैले ठ्याक्क त्यो मोमेन्ट चाहिँ याद भएन।
रिजन चाहिँ याद भएन होला,
Next please.
Ganga
मेरो पनि छ तर धेरै छ, तर
भन्दिनँ हो?
नै भन्दिनँ होइन,
भन्दिनँ
यादै आएन होला।
यादै छैन अब, धेरै छ तर।
ए हो,
ब्रो।
साइड
सेटमा चाहिँ जतिपल्ट रोइयो केही न केही रिजन, जेन्युन रिजन नै थियो भन्ने खालको छ, अथवा त्यो बिना मतलब त कोही।
सेटको सबै कन्टेस्टेन्ट हुँदाखेरि हामी हाँसेको के अरे हामी पनि रुन्छौँ माथि। सुरेश सर त झन् जहिले रुनुहुन्छ धेरै, एउटै रुँदाखेरि बबिता रुँदा मात्र होला हामी हाँसेको। कस्तो लाग्यो किन हाँसेको हो नि खासमा?
अनि म रोइरहेको छु भन्छ, हाँस्छ फेरि, कस्तो हाँसो लाग्छ के।
खासमा सरम लागेर हाँसेको थिएँ, ला म रोएँ अब म रोकिँदिनँ भनेर हाँस उठेको थियो।
त्यो फुटेजहरू बिटिएससँग पनि होला। त्यो अस्ति एपिसोडमा हाम्रो अरू स्टोरीहरू भएको भएर त आएन। बिटिएसको एपिसोडमा हामी यसरी हाँसिरहेको थियो, यसरी हाँसिरहेको थियो रुँदाखेरि। अब त्यो अरू रोइरहेछ नि, तर अब त्यसो रुन हाँस्नु हुँदैन थियो खासमा।
रुने मान्छे हाँसेपछि अब
रुने रुवाई नै फरक भयो क्या। ओके गाइज, म स्टोरीमा जान्छु। अभिनयले गाउन चाहिँ भर्खर 4-5 वर्षबाट मात्र थालेको, अगाडिबाट मात्र थालेको है। त्यो कसरी स्टार्ट भएको थियो तिम्रो?
कसरी स्टार्ट भएको थियो
यो चिज म किन सोधिरहेको छु भने मेबी अस्ति आइडलमा काटियो यो चिज।
ए हो, आइडल भनेपछि फिनालेमा?
फिनालेभन्दा अगाडि।
ए ओके,
फिनालेभन्दा अगाडिकोमा सोध्नु भएको थियो नि त के के मिस गर्छौ भनेर।
एपिसोडमा तिमीले भने लामो भयो, मैले काटे हो।
Okay okay okay,
सुरेश सरले घटाउ भन्नुभयो। अब
ठिकै छ। बाहिर त्यो कसैको पनि आएन,
कसैको
कसैको पनि आएन।
कसैको पनि आएन।
त्यो जर्नीको पार्टै हटाइदियो।
अनेस्टली भन्नुपर्दा म कहिले पनि सानोदेखिको सिङ्गिङ एम्बिसन, सिङ्गिङ चाहिँ म्युजिकमै नै एम्बिसन नराख्ने मान्छे हो। म्युजिक मनपर्ने मान्छे, घरमा म्युजिक भइरहेको हुन्थ्यो होइन, बाबाले हार्मोनियम बजाउनुहुन्थ्यो, आमा गाइराख्नुहुन्थ्यो। तर क्लास 10 पढिन्जेलसम्म पनि कहिले पनि म म्युजिक गर्छु फेरि गाउँछु भन्ने भएन, किनकि म ग्रुप सङमा धरी स्टेजमा ननिस्किने मान्छे हो। जस्ट इमेजिन, ग्रुप सङमा धरी ननिस्किने मान्छे 4 वर्षभित्रमा नेपाल आइडलको grand finale, this is something very big क्या, एक्स्ट्रा अर्डिनेरी काइन्ड अफ भइरहेको छ। कसरी सुरु भयो भने म सिलगढी बसिरहेको समयमा चाहिँ एउटा साई केन्द्रमा भजन गाउनको लागि गएको थिएँ। म कहिले नगाउने मान्छेले एउटा भजन गाउँदाखेरि म निस्किँदाखेरि चाहिँ अनि सबैजनालाई तारिफ गर्नुभयो कि अघि भजन गाउनुहुने त हजुर हो भनेर सोद्धाखेरि चाहिँ अन्त म हो भन्दाखेरि हामीलाई भजन सिकाउनु आइदिनुहोस् भनेर दङ्ग परेँ कि त्यहाँनिर। म कहिले नगाउने मान्छेलाई सिकाउनु आइदिनुहोस् भाइले भन्नुभएको छ। त्यहाँपछि त्यो स्टार मेकर भन्ने एप आउँथ्यो नि नेपालमा, चल्छ चल्दैन छ, स्टार मेकरमा मैले एउटा गाएर बाबालाई पठाएको थिएँ। अनि त्यति बेला पनि एकदमै मन पराउनु भयो बाबाले होइन। प्लस कोभिडको टाइममा एउटा अनलाइन सिङ्गिङ कम्पिटिसन भएको थियो। त्योभन्दा अगाडि म खालि स्केच र पेन्टिङ मात्रै गर्ने हो होइन। अनि म स्टेट लेभल सिल्भर
तिमी स्केच पेन्टिङहरू गर्छौ? बहुत राम्रो स्टोरी बन्ने रहेछ छुट्टै यार।
स्टेट लेभलमा सिल्भर मेडल्स पनि थिएँ म पेन्टिङमा, स्केचिङमा।
ओ वा,
त्योभन्दा सो म्युजिक त कहीँ पनि थिएन, सिङ्गिङ त झन् कहीँ पनि थिएन।
तिमी गुनगुनाउँदैन पनि थियौ
नो, नेभर, नगुनगुनाउने पनि होइन। अनि म कहाँ पुगेको थिएँ
तिमीले? अनि
2020मा एउटा अनलाइन सिङ्गिङ कम्पिटिसन भएको थियो, because सबै नानीहरू घर घरमा थियो, नो स्कुल नो कलेजेस होइन। अनि त्यो अलिक चेन्ज ल्याउनुको लागि चाहिँ दार्जिलिङमा जिटिएले एउटा अनलाइन सिङ्गिङ कम्पिटिसन गरेको थियो। अनि मेरो मामाले चाहिँ टाइम पास भए पनि गर न, अब त्यो उयो भए पनि किन सिङ्गिङ कम्पिटिसन त, अब आमाले पनि गर्न गर के पनि हुँदैन भन्ने खालको भन्नुभयो। अनि लाइफको फर्स्ट सिङ्गिङ कम्पिटिसन मैले जितेँ, फर्स्ट सिङ्गिङ कम्पिटिसन लाइफको मैले जितेँ। आहा, म पनि गाउन सक्ने रहेछु।
तिमीले सिकेको पनि थिएनौ
नो, नसिकेको थिइनँ। तर एउटा प्लस पोइन्ट चाहिँ के भयो, जस्तो मैले त्यो सिङ्गिङ कम्पिटिसन जितेँ, घरमै सम्वर्धना दिने, अब कि कोभिड टाइम थियो, त्यो फङ्सनहरू गरेर त्यो गर्ने समय थिएन। सो घरमै सम्वर्धना दिनेर सबैजना आउनुभएको थियो। अनि बाबाले यतो त गाउनु सक्ने रहेछस्, नसिकिकन त यदि सिङ्गिङ कम्पिटिसन जित्न सक्छस् भने भन्ने खालको बाबाले भन्नुभयो क्या। त्यो उहाँको ठुलो हात छ। अनि अलमोस्ट सिङ्गिङ कम्पिटिसन जितेको एक महिनाभित्रमा नै मैले क्लासिकल म्युजिक सिक्न थालिहालेँ। त्यो एकदमै राम्रो प्लस पोइन्ट भयो। अनि 4 वर्षमा त्यो रियाजले गर्दा नै यहाँसम्म।
भनेको तिमी पहिला साइराम केन्द्रमा, केन्द्र नै भन्छ
यस, साई समिति केन्द्र, यस।
केन्द्रमा गएर गयो।
सो अलमोस्ट भगवान्कै हरि इच्छा भनौँ न, उहाँले नै तान्नु भएको म्युजिकबाट कि आज तेरो चाहिँ यता काम छ भनेर।
अभ्यास त्यो फेरि जब माथिबाट आदेश हुन्छ अथवा इच्छा हुन्छ त्यसपछि चाहिँ कसैको केही लाग्दैन अरे कि, त्यो हिँड्नै पर्छ अरे कि, त्यो मान्नै पर्छ।
त्यो उहाँ जस्तो नचाउने हो, हामी त्यसै नाच्ने हो। यसरी
त्यो आजको पडकास्टमा त्यही छ। जब मा बाले चाहन्छन् त्यसपछि हामी के हो हामी भन्ने भन्नुभएको छ गुरुले, इन्डियाबाटै आउनुभएको गुरु हो, उहाँले एकदम राम्रो बुक पनि लेख्नु भएको छ। मेबी दर्शकहरूले यो एपिसोड हेरिसक्नुभयो त्यो एपिसोड। भनेपछि तिम्रो त्यसरी जर्नी सुरु भयो। दर्शनाको चाहिँ मलाई रोचक पनि लागेको, 4-5 वर्षमा यसरी मान्छे कसरी यस्तो राम्रो गीत गाउन सक्छ?
पनि समटाइम ड्रिम जस्तो लाग्छ, आहा कहिले चाहिँ, किनकि म जहिले पनि आइपिएस आइएएस हुन्छु भनेर, मेरो सब्जेक्ट पनि पोलिटिकल, म म्युजिक पढेको पनि आइपिएस आइएएस भनेर ब्युरोक्रेसीपट्टि मलाई जाने एकदम इच्छा।
तिमी के
अझै पनि मेरो सब्जेक्ट पोलिटिकल साइन्स हो, म मास्टर्स पोलिटिकल साइन्समै गरिरहेको छु। म्युजिक त साइडमा म एउटा गुरु शिष्य परम्परामा क्लासिकल सिकिरहेको छु, तर मेरो पढाइ भने मेन पोलिटिकल, फेभरेट सब्जेक्ट नै पोलिटिकल साइन्स, अनि एम्बिसन पनि त्यही राख्ने।
त्यहीँ जान्नेवाला पनि छौ तिमी?
म त ब्युरोक्रेसी हुने, म त गभर्मेन्ट अफिसर हुने भन्ने खालको थियो, तर अब त्यो चेन्ज हुन्छ जस्तो छ।
तर त्यो हुँदाहुँदै पनि म्युजिकलाई साथसाथै लान चाहिँ सकिन्छ, त्यो ठुलो कुरै भएन होइन। दर्शनाको मैले अस्ति भर्खरै फिनाले अगाडि मात्र एकदमै क्लासरुममा हो क्या र एकदम निलो ड्रेस, त्यो स्कुल ड्रेसमा चाहिँ गाइरहेको देखिरहेको थिएँ। तिमी त्योभन्दा पनि अगाडि त्यति बेला पनि भनेको एकदम गतिलो गएको थियौ। त्यो जुन भिडियोहरू म कहाँ आइपुगेको थियो वालमा, टिकटकमा, टिकटकले एकदम राम्रो के गर्दैछ भने पुरानो भिडियोहरू पनि अहिले आउँछ है। त्यो भिडियो हेरेपछि म ओ वाउ कस्तो राम्रो गाएको, मेबी त्यो गीत पनि त्यही थियो कि क्या हो, तिम्रो लागि भन्ने गीत थियो जस्तो लाग्यो कि अर्कै थियो? ए अर्को, त्यो चाहिँ अर्को चितवन, भोइस अफ चितवन भन्ने।
त्यो भोइस अफ चितवन।
ओके, तिमी कहिलेदेखि गाउँथ्यौ र कसरी गाउन सुरु गर्यौ?
के भयो भने हाम्रो फ्यामिलीमा चाहिँ बाबाले नै गाउनुहुन्छ, हजुरबाले नै गाउनुहुन्छ। अनि त्यसपछि अब मलाई जन्मदिन नै मम्मीले नै गाउनुहुन्थ्यो।
ओहो,
अनि त्यतिबाट जिन सर्यो होला खासमा भन्नुपर्दा। अब गाइरहनु हुन्थ्यो। अनि घरमा त्यो अब दोहोरी सोरी यताउति भइरहेको हुन्थ्यो होइन, फेस्टिभलमा पनि। अनि मेरो फुपूहरू सबै गाउनुहुन्छ क्या, सबैको स्वर चाहिँ दामी मिठो छ भनौँ न, सुरमै गाउनुहुन्छ सबजना। मैले चाहिँ अब त्यही सुनेर नै होला सायद, मैले चाहिँ प्रायः दोहोरी गीतहरू चाहिँ अब गाइनँ है। मैले चाहिँ अब आफूलाई चाहिँ मन लाग्ने उनीहरू बाबाहरू गाउँदै गर्दाखेरि चाहिँ मलाई नि गाउन मन लाग्ने त्यस्तो हुन्थ्यो क्या पहिलेबाट होइन। अनि बिस्तारै स्कुलहरूमा चाहिँ अब गुड फ्राइडे हुन्थ्यो नि त। अनि त्यसपछि म चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा एकदम त्यो एक्टिभ के, जेमा पनि गेमहरूमा पनि जित्ने, पुरै मेडलै मेडल छ घरभरि जित्ने। अनि सिङ्गिङमा पनि, डान्सिङमा पनि, अब जेमा पनि के त्यस्तो थियो। अनि सिङ्गिङमा चाहिँ मलाई चाहिँ एकदम मन पर्ने, अब एम्बिसन पनि सिङ्गिङमै राख्छु, म सिङ्गरै हुन्छु भन्ने सोच्थेँ होइन। अनि स्कुलहरूमा सरहरूले चाहिँ अब गाउ, अब जहिले पनि दर्शनाले गाउने भनेपछि पिन ड्रप साइलेन्ट, जतिसुकै हल्ला होस् होइन, म अगाडि अगाडि पुगेपछि पिन ड्रप साइलेन्ट त्यस्तो हुन्थ्यो क्या।
ए हो,
मैले जहाँसम्म मलाई याद छ त्यस्तो हुन्थ्यो। अनि खासमा चाहिँ मैले टिचर्सहरूलाई सुनाउनलाई नि गीतहरू प्रिपेयर गर्थेँ क्या। अब आफ्नो अब गुड फ्राइडे भन्नु बित्तिकै अब त फ्राइडे आउन लाग्यो, केही न केही गीत त प्रिपेयर गर्नुपर्छ भन्ने हुन्थ्यो क्या मलाई चाहिँ। अब साथीहरूलाई पनि सुनाउनु पर्ने होइन, के भन्ने दर्शना गीत गा न गीत गा, केही हुने बित्तिकै दर्शनाले गीत गाउनु पर्थ्यो। रिजल्ट्स होस् होइन, अब केही अब डिबेट कम्पिटिसन होस्, जेसुकै होस्, इन्डिङ चाहिँ मेरै गीतबाट स्कुलमा त्यस्तो हुन्थ्यो क्या।
इभेन्ट्सहरू गीत गाउनै पर्ने। वाउ वाउ।
अनि सबै टिचर्सहरूले तिमी नेपाल आइडल जानुपर्छ जानुपर्छ यस्तो यस्तो भयो हुन्थ्यो होइन। मैले चाहिँ सोच्थेँ म अहिलेसम्म नि क्लास पनि लिएको छैन होइन, अनि न क्लास छ न केही छ, अब यस्तो ट्यालेन्ट हुन्छ मान्छेहरू, मैले त नेपाल आइडल हेरिरहेको पहिलेबाट होइन, सिजन 1बाटै। अनि त्यसपछि त्यस्तो हुन्थ्यो। अनि ठ्याक्क के भयो भने म चाहिँ महोत्सवहरूमा डान्स पनि गर्थेँ होइन। अनि एउटा प्रोग्राममा चाहिँ
ए महोत्सवमा डान्स पनि गर्थ्यौ, पैसा पनि कमाउँथ्यौ?
एकदम म 7 क्लासबाट स्टार्ट भयो मैले चाहिँ।
कति पैसा दिन्थ्यो?
2500 3000 हुन्थ्यो एउटा प्रोग्रामको चाहिँ। अब डान्स चाहिँ त्यस्तै 4-5 वटा गर्नु पर्थ्यो। अनि ठ्याक्कै एउटा प्रोग्राममा चाहिँ मेरो सुरज दाई ब्यान्डको होइन दाई, ठ्याक्कै दाईले ब्यान्ड प्लस डान्स राख्नु भएको रहेछ होइन। ठ्याक्कै त्यो प्रोग्राममा भेट भयो। अनि म त गाउने मान्छे पनि परेँ होइन, तर अफिसियली अब नगाउने अनि त्यस्तो पऱ्यो। त्यति बेला चाहिँ ठ्याक्कै मैले गुनगुनाएँ होइन, दाइले सुन्नुभयो, तिमीले गीत पनि गाउँछौ भनेर। अनि गाउ त एउटा गीत भन्नुभयो। अनि त्यो सधैँ सधैँ भन्ने गीत चाहिँ मैले सुनाएँ कि दाइलाई, ओ my God तिमीले दामी गाउँछौ। अनि त गिटारहरूमा कहिले नगाउने, पछि चाहिँ घरमै आएर अनि मलाई त्यसको त्यो भनेको भोलिपल्ट नै म तिमीलाई लिएर हिँड्छु भनेको भोलिपल्ट नै आउनुभयो क्या दाइ, भोलिपल्ट नै जस्ट आएर अनि गीतको लिस्ट बनाएर अनि त्यसरी चाहिँ स्टार्ट भएको थियो। ब्यान्डमा गाउँदा गाउँदै गाउँदा गाउँदै दाइले चाहिँ अब मेरो चाहिँ सपना पनि थियो एउटा ठुलो स्टेजमा गाउने होइन। अनि त्यसपछि गाउँदा गाउँदै अब दाइले नेपाल आइडल जानै पर्छ, ट्याक्क 12 सक्यो, त्यसपछि नेपाल आइडल आएँ अनि म यहाँसम्म आएँ, त्यस्तो भयो।
Oh wow, what a nice journey यार, रोचक रहेछ तिम्रो जर्नी। तर त्यो त्यही त, त्यो भिडियो जब तिमीले स्कुल ड्रेसमा गरेको थियो भर्खर, अस्ति भर्खर देखाएको थिएँ कि मैले,
एकदम। अस्ति भर्खर अब त्यो चाहिँ मेरो फेभरेट टिचर।
त्यो कसरी आयो, कसले खिच्नु भएको थियो?
के भयो भने कुशल शर्मा भन्ने सर हुनुहुन्थ्यो मेरो होइन, म्याथ टिचर। अनि मलाई एकदमै माया गर्ने क्या, म नि फेभरेट स्टुडेन्ट सरको अहिलेसम्म पनि होला सायद होइन। अनि सर पनि मेरो फेभरेट टिचर भयो। अनि
गङ्गा हाँस्दैछ, favourite teacher math teacher.
Favourite teacher, अनि फेभरेट टिचर हुनुहुन्थ्यो होइन। अब सरलाई चाहिँ मेरो गीत एकदम मनपर्ने। अनि त्यसपछि सरको चाहिँ युट्युब च्यानलमा चाहिँ मेरो गीत हाल्नुभएछ, फेभरेट स्टुडेन्ट अब भनेपछि अभियसली होइन। अनि हाल्नु भएको थियो त्यति त्यो बेलामा हाल्नु भएको, अब अहिले आएर यस्तो फेमस हुन्छ त्यो भनेर मैले कहिले सोचेको पनि थिइनँ होइन। सरलाई पनि खुसी लाग्यो होला। अब हुन त अब सरले पहिल्यै भन्नुहुन्थ्यो तिम्रो फ्युचर यस्तो छ, राम्रो छ, पढाइमा नि यति ट्यालेन्ट छौ, अब गीत गाउन नाच्न गेम अब यताउति सबैमा राम्रो छौ भनेर अनि एकदम सपोर्ट गर्नुहुन्थ्यो सरले पनि। अनि सरले त्यसरी हाल्नु भएको थियो खासमा चाहिँ।
त्यसरी चाहिँ अहिले त्यो आएको हो।
त्यो आएको त्यसरी चाहिँ अब
नाइस, दुईजनाको स्टोरी एकदम रोचक रोमाञ्चक छ है।
खोज्दै जानुभयो नि त दर्शकले। अब दर्शना गान्धारी भनेपछि अब युट्युबमा त अभियसली आइहाल्छ हालेको चिज।
आयो आयो, ए त्यो युट्युबमा थियो गएको।
युट्युबमा थियो सरको, त्यसरी आयो त्यो।
त्यही त, सबजना सानैदेखि गाउने रहेछ।
धेरै बादमा आएको त्यो भिडियो, फिनालेको नजिक आएर।
फिनालेको नजिक राम्रै भयो, भोट अलिअलि आयो होला त्योबाट पनि।
फिनालेको नजिक आएर होला सायद।
हो नि, त्यस्तो चिजले सपोर्ट गर्छ नि मान्छेले।
हुन्छ नि,
मृणालको चाहिँ ड्याडी नै हो?
मेरो त फर्स्ट इन्सपिरेसन नै ड्याड नै हो, किनकि उहाँले चाहिँ अब यत्रो हुने बेलादेखि नै मेरो घरमा म्युजिक बजि नै रहन्थ्यो कि दिनदिनै बजिरहन्थ्यो। अब ड्याडले बिटल्स, इगल्सको गीत गाउने, गिटार बजाउने बच्चैदेखि होइन, त्यो सुन्दै वाउ भन्ने, क्या कुल ड्याड भन्ने जस्तो बच्चैदेखि हुन्थ्यो कि मलाई चाहिँ त्यो हुन्छ नि। अब अरू अरू ड्याड त्यो भयो, त्यो छोड्ने के अरे। सो दाईले पनि गीत गाउने, गिटार बजाउने, ठुलो दिदीले पनि गीत गाउने, उहाँले पनि प्रोग्रामहरूमा, उहाँ चाहिँ एकदम एक्टिभ क्या, कलेज प्रोग्रामहरूमा एकदम एक्टिभ ठुलो दिदी। अनि मलाई पनि जहिले इन्करेज गराउनु हुन्थ्यो क्या, योमा तिमीले पार्ट लिनै पर्छ। पहिला चाहिँ म एकदम साई नेचर, एकदम बोल्नै नसक्ने साई नेचर, अहिले पनि अलिअलि छु होइन।
आइडलको स्टोरी बनाउने बेलामा पनि तिमीलाई बोल्नलाई एकदम 1-1.5 घन्टा लागेको थियो होला थोरै बोल्नलाई।
बच्चैदेखि अब एकदम कोहीसँग बोल्न नि क्या डराउने त्यस्तो टाइपको नेचर भएको थियो क्या। अनि ठुलो दिदी चाहिँ ठ्याक्कै उल्टा एक्स्ट्रोभर्ट क्या, अनि उहाँले चाहिँ मलाई एकदम इन्करेज गराउने क्या, जुनै इभेन्टमा पनि ल भाग लिइहाल भाग लिइहाल भन्ने टाइपको थियो कि। उहाँले नै म हुन्छ नि यो आइडलको पनि उहाँले नै गरेर आएको हो म।
ए, उहाँले नै जा जा भनेको हो?
सिजन 1 देखि नै मलाई पुस गरेर गरेर योपालि चाहिँ ल म पछि रिग्रेट गर्न चाहदिनँ भनेर पुरा त्यसरी आएको थिएँ कि म। सो बच्चा बेलाको कुरा गर्ने चाहिँ के थियो भने इङ्ग्लिस सङ्ग्स एकदम धेरै गाउँथेँ।
तिमी अङ्ग्रेजी बेसी गाउँथ्यौ?
आइडल आउनुभन्दा अगाडि पनि मैले नेपाली धेरै सुन्दिनँ थिएँ, लाइक लिमिटेड अमाउन्ट अफ हुन्छ नि नेपाली सङ्ग्स सुन्थेँ कि मैले, कुनै कुनै पर्टिकुलर ब्यान्डको मात्र सुन्थेँ क्या। यहीँ आएर मैले 3 महिना सबैभन्दा बढी नेपाली सङ्ग्स सुनेको यतै होला।
त्यो पनि तिमीलाई मनपर्ने जनर भन्दा बाहिरतिरको बेसी पनि बेसी होइन?
हजुर। अनि सो बच्चा बेला चाहिँ बच्चैदेखि गाउँथेँ, सबैले मलाई गाउने भनेर नै चिन्थ्यो, रिलेटिभ्सहरूदेखि लिएर जो आए पनि ल नानु गाउँ त भनेर हुन्छ नि।
है, नाच्ने मान्छेलाई नाच त भन्छ नि, रिस उठ्छ नि कोही कोही बेला त, नाच त भनेर भन्दाखेरि झ्याप्पा हान्नु।
गाउन मन अनि त्यो थियो। अनि कलेज स्कुलहरूमा पनि बच्चैदेखि सबले मलाई उसले भने जस्तो अब क्लासमा जे भए पनि मृणाल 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 भनेर पुरा हुन्छ नि, गाउनै पर्ने त्यस्तो।
त्यो चाहिँ कहिले एक्सपिरियन्स भएन मेरो चाहिँ।
अनि
ए, तिमीले त गाउँदै गाउँदैन थियो त, पछि त गाउन थाल्यौ।
कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या अहिले सम्झिँदाखेरि, त्यति बेलादेखि गएको भए जस्तो लाग्छ।
अनि त्यसपछि घरमा चाहिँ अलिकति के छ भनेदेखि दिदी पनि आर्ट एन्ड क्राफ्टमा एकदम राम्रो, अनि उहाँले गरेर पनि उहाँको जिन्स पनि मलाई पनि अलिकति हुन्छ नि, उहाँको क्रिएटिभ चाहिँ मलाई पनि सर्यो। अनि म्युजिकल पनि जे होस् मैले अहिलेसम्म याद गरेको चाहिँ क्रिएटिभ मान्छेहरू चाहिँ लाइक त्यो लेफ्ट ब्रेन चल्ने त्यस्तो के
लेफ्ट ब्रेन चल्ने मान्छे अलि ट्यालेन्ट हुन्छ।
लाइक क्रिएटिभ
लेफ्ट ह्यान्ड चल्ने मान्छे, राइट ब्रेन चल्ने मान्छे।
ए हो, समथिङ त्यस्तै के एउटा
Whatever.
चाहिँ लाइक म्युजिकमा पनि राम्रो, आर्ट्समा पनि राम्रो त्यस्तो हुने रहेछ क्या उसको जस्तै।
ब्रेन डक्टरलाई
अब म पनि जस ठिकठाकै छु आर्ट्समा।
तिमी आर्ट पनि
अनि त्यसपछि स्कुल प्रोग्राम, कलेज प्रोग्राम सबैमा भाग लिन्थेँ, जुनै पनि कम्पिटिसनमा भाग लिन्थेँ बच्चैदेखि। अनि त्यसपछि मैले युट्युब जर्नी स्टार्ट गरेँ, अनि युट्युबमा पनि गीतहरू राख्न थालेँ, सबले मन पराउन थाल्यो। अनि कोभिडमा पनि मैले पनि एउटा भाग लिएको थिएँ कम्पिटिसनमा, त्यसमा चाहिँ म थर्ड भएको थिएँ। अनि त्यसरी नै ब्यान्ड पनि जोइन गरेँ मैले, गर्ल्स ब्यान्ड जोइन गरेँ। होइन, स्त्रीको भन्दा पनि अगाडि चाहिँ मैले +2 पछि चाहिँ मैले गोर्खाली गर्ल्स भन्ने जोइन गरेको थिएँ। त्यहाँबाट चाहिँ मैले अलिकति हुन्छ नि बाहिरको पनि थाहा पाएँ, नत्र त घरभित्रै हुन्थ्यो सबै गीत गाउने यताउति। त्यसपछि चाहिँ बाहिरको पनि थाहा पाउन थालेँ, ए ओके यस्तो हुने रहेछ गिगहरू भने यस्तो हुने रहेछ भनेर गर्ल्स ब्यान्डबाट थाहा पाएँ। त्यसपछि 1 वर्ष जति काम गरेँ उहाँहरूसँग, अनि छुट्यो। त्यसपछि ब्याचलर्स जोइन गरेँ, ब्याचलर्समा पनि सबले गीत गाउने भनेर चिने त्यहाँ पनि। अनि त्यहाँ पनि जुनै प्रोग्राममा पनि गीत गाउन चाहिँ नछुटाउने। अनि त्यसपछि स्त्रिज जोइन गरेँ मैले, स्त्रिजमा पनि भोकलिस्ट त्यही यताउति गिग्सहरू गरेँ, बाहिर धेरै डिफ्रेन्ट रिजनहरूमा गाउन पाएँ मैले।
अहिले स्त्रिजमा छौ कि छैनौ तिमी? छुटिसक्यौ आइडल आएपछि?
हजुर, अहिले चाहिँ कुरा जस हाम्रो म्युचुअली नै हामी छुट्यौँ।
ए।
अनि त्यही क्रममा चाहिँ म
तिमीले टाइम दिन नसक्ने भएको भएर कि
यस्तो थियो, लाइक नेपाल आइडलमा मेरो राम्रो भइरहेको थियो अनि फ्यामिलीको त्यस्तै सपोर्ट आइरहेको थियो मलाई। फ्यामिलीकै सपना, एउटा सपना नै थियो उहाँको, अब छोरी टिभीमा देख्न पाऊँ हुन्छ नि, जहिले पनि रियालिटी सोहरू हेर्ने भन्ने बित्तिकै उहाँहरू एकदम इन्ट्रेस्टेड क्या, लाइक सबैजना सँगै बसेर भातै नखाई टिभी हेर्ने त्यस्तो होइन, त्यस्तो टाइपको। अब उहाँहरूले मलाई अब यस्तो राम्रो गरेको देख्नु भइरहेछ होइन। त्यही क्रममा चाहिँ ब्यान्डको के आयो भनेदेखि ब्यान्डको विदेश जाने अपर्च्युनिटिजहरू पनि आइरहेको थियो त्यो टाइममा। अनि अब म अगाडि बढ्दै गएँ, कन्ट्र्याक्टको कुरा आयो। कन्ट्र्याक्टमा चाहिँ अब के के थियो भनेदेखि 1 वर्ष बाद दिने कुरा थियो नेपाल आइडलसँग। अनि त्यो पनि थियो। अनि अर्को कन्डिसन चाहिँ के थियो भनेदेखि आइडलले बाहिर विदेश, पर्टिकुलर विदेश कतै नलगेसम्म हामी जान नपाउने त्यस्तो टाइपको कन्डिसन आएकोले चाहिँ अब ब्यान्डसँग के गर्ने त अब भन्दाखेरि चाहिँ अब उनीहरूको पनि फुल्ली कमिटमेन्ट भएकै भोकलिस्ट चाहिने जस्तो पनि थियो। अनि प्लस विदेशको अपर्च्युनिटीहरू पनि मिस हुने जस्तो कुरा थियो। सबै सबै ठाउँमा हेरेर हामी एकदम लास्ट मन्थ चाहिँ धेरै डिस्कसन भएर चाहिँ हामी फाइनल पोइन्टमा चाहिँ ल ठिक छ, म्युचुअली नै तपाईँहरू लाइक उनीहरू चाहिँ डिफ्रेन्ट भोकलिस्ट खोजेर म चाहिँ आइडलमै भनेर यसरी म्युचुअली नै छुट्यौँ।
गङ्गा, म के भन्ने भनेर अघिदेखि ऊ सुनिरहेको थिएँ सबजनालाई, म यसरी भन्न सक्छु कि सक्दिनँ सबजनाले
यस्तो हुन्छ क्या, अब भन्ने कुरा त धेरै हुन्छ तर त्यसलाई कसरी भन्ने भन्ने कुरै आउँदैन।
तिम्रो तरिकाले भनिदेऊ ल, तिम्रो कसरी सुरु भएको थियो?
सुरु गरौँ।
सुरु गरौँ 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 गरौँ।
ए गर गर न, ल गरौँ भन्दै।
ताली।
यत्रो बोल्नेहरूको भिडमा बसेर पनि बोल्न जानिनँ भन्नु पाउँदैन। गङ्गा क्यामेराको अगाडि मात्र अलिक बोल्न जान्दैन, अलिक साइड पछाडि त फेरि उसले त सबलाई पछारिदिन्छ नि। क्यामेरा अफ हुने बित्तिकै देखि त होइन होइन।
है त। ए त्यसो नभन न।
ए ब्रो।
ए ब्रो।
यो ब्रो गर्ने।
अब मेरो जर्नी कस्तो भयो भनौँ?
जर्नी सुरुदेखि कसरी स्टार्ट भएको थियो तिम्रो सिङ्गिङमा?
मेरो कसरी भनौँ, अब सानैदेखि गाउँथेँ अरे। हजुर, म बच्चैदेखि गुनगुन गुनगुन। अब पहिला घरमा रेडियो हुन्थ्यो नि त, अनि हाम्रो घर चोटा चोटा भन्छ क्या माथिल्लो तल्लालाई, त्यहाँ चाहिँ हाम्रो रेडियो हुन्थ्यो। त्यहाँ म्युजिक बज्ने बित्तिकै म तल हुन्थेँ नि त, दौडिँदै गएर माथि गएर पुरै यस्तो गाइरह हुन्थ्यो अरे क्या त्यो गीतसँगै। अनि तल, अनि हाम्रो बाबा चाहिँ तल हुनुहुन्थ्यो, अनि माथिबाट चाहिँ बुर्र माटो खसिरहेको हुन्थ्यो, उफ्रिरहेको हुन्थ्यो नि त म। अनि के गर्छ यो केटी भन्नुहुन्थ्यो अरे कि। अब सानो हुँदाखेरि त्यति याद त छैन मलाई। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो। अनि गाउँथेँ अरे, खाना मुखमा हुन्थ्यो, तर खाना मुखमा भए पनि म चाहिँ यस्तो हुन्छ नि, त्यो लगाव त्यति धेरै थियो अरे कि। अनि पहिलोचोटि चाहिँ मैले गाउँछ भन्ने कुरा थाहा पाएको चाहिँ जब म 6 क्लासमा पुगेँ, त्यसपछि चाहिँ एउटा गीत आएको थियो कि शान्तिश्री परियारको भोला माया भन्ने गीत आएको थियो। हजुर, त्यो गीत चाहिँ यस्तो मन पर्यो होइन, एकचोटि सुन्दैमा कस्तो मन पर्यो क्या। अनि त्यो गीत मैले फर्स्ट टाइम साथीहरूसँग गाएँ होइन, अनि वाह कस्तो राम्रो गाएँ। अनि त्यहाँबाट टिचरहरूलाई नि बोलायो क्या, शुक्रबारको प्रोग्राम हुन्थ्यो, अनि त्यो बेला टिचरहरूलाई पनि बोलायो, टिचरहरूको अगाडि गाएँ। अनि त्यसपछि चाहिँ फेरि सानो हाम्रो स्कुलको प्रोग्राम थियो, 40-50 जना जति थियो होला स्टुडेन्ट मात्र। त्यो बेला अनि गाउ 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 यस्तो कामेको थिएँ भोला, त्यो बेला पनि यस्तो राम्रो मन पराइदिनु भयो कि होइन। अनि ल मैले नि गाउँदो रहेछु त जस्तो फर्स्ट टाइम फिल चाहिँ त्यो बेला भएको थियो। अनि त्यसपछि चाहिँ ए गाउनु पर्ने रहेछ, जति गायो त्यति आउने रहेछ भनेर जस्तो फिल भयो। अनि त्यहाँबाट गाउँदै गएँ गाउँदै गएँ, यहाँसम्म आइपुग्यो।
ए भनेको तिम्रो चाहिँ त्यसरी त्यो एकदम बच्चैदेखि नै रेडियोको ठुलो भूमिका
मान्छे सानी रेडियोको जमानाको रहेछ नि त।
तिमीहरूलाई थाहा छ कि छैन, अस्ति गङ्गाको होम भिजिटको सबैभन्दा सुरुको इस्टाब्लिस सर्टमा रेडियो इस्टाब्लिस थियो र रेडियोमा बुवाले गङ्गाकै गीत ओरिजिनल गीत है, के बेल बटम भन्ने गीत सुनिरहेको पार्टलाई हामीले कभर गरेको थियो, रेडियो फोकस थियो। तर यो चिज थाहा थिएन मलाई, त्यो भगवान्कै आदेश होला कि यो चिज थाहा थिएन मलाई। उसले रेडियो सिकेको यो गरेको थियो, तर मलाई त्यहाँ रेडियो इस्टाब्लिस गर्न, टिभी थिएन घरमा, मोबाइलहरू जसले इस्टाब्लिस, रेडियो इस्टाब्लिस यत्तिकै गर्न मन लागेको क्या, त्यो आयो त्यो अब कहाँबाट त्यो
तपाईँको मेहनत गराए पनि हो, तपाईँको काम गरेर राम्रोसँग थाहा छ हामीलाई।
अब धेरै तारिफ नगर न।
अनि हामी दाजुबहिनी चाहिँ प्रायः सँगै हिँड्थ्यौँ बच्चैदेखि नै, पुरै झगडा जति कुस्ती परे पनि हिँड्थ्यौँ कि। अनि सानो किटकिटी फोन आएको थियो, अनि किटीकिटी गर्छ नि त्यो फोनमा चाहिँ पहिला पहिलाको हिन्दी गीतहरू अनि त्यस्तो गीत हुन्थ्यो क्या। अनि हामी दाइको र मेरो यस्तो झगडा पर्थ्यो, यस्तो भुत्ला भुत्ली पर्थ्यो क्या
फोनको लागि,
गीत सुन्नको लागि क्या। म चाहिँ यो गीत सुन्ने भन्छु होइन, होइन म त मलाई मन परेको गीत सुन्ने हो दाइ त्यसो भन्ने क्या, यस्तो झगडा पर्थ्यो। अनि त्यस्तै त्यस्तै भयो माहौल, त्यस्तै नै थियो बच्चैदेखि नै सुनिराख्ने, त्यस्तै त्यस्तै भएर
त्यसरी नै तिमीलाई यो जस्तो अस्ति बुवाले पनि भन्नुभएको थियो, दुईजना जन्मिएको, एकजना बित्यो खेर गयो भनेर भन्नुभएको थियो। यो कहिलेकाहीँ तिमीले मिस गर्छौ जमुनालाई, जो चाहिँ भइदिएको भए हुन्थ्यो, म जस्तै देखिन्थ्यो होला अथवा मेरो ऐना ऊ हुन्थ्यो होला भने जस्तो कहिलेकाहीँ मिस हुन्छ त्यो चिज बुवाले भनिराख्दाखेरि
त्यो कुरा? धेरै मिस हुन्छ प्राय। अब केही ह्याप्पी मोमेन्टहरू आइपुग्यो भने, मतलब हुन्छ नि मैले केही गरेँ अथवा मेरो कारणले कोही खुसी भयो भने चाहिँ त्यो कुराहरू धेरै मिस हुन्छ। अनि ठ्याक्कै याद आइदिन्छ क्या, ल ऊ पनि भएको भए चाहिँ त्यो छुट्टै माहौल हुन्थ्यो होला क्या। धेरै मिस हुन्छ, त्यो शब्दै छैन भन्ने त्यति धेरै मिस हुन्छ।
त्यही त, तिमीले देख्न त देखेन, तिमीलाई थाहा छैन, तर तिमीले सुनिरहँदाखेरि कहिलेकाहीँ कोही हुन्थ्यो, हुने थियो तर नभइदिँदा होइन हुन्थ्यो नि त उसँग।
कस्तो हुन्थ्यो होला गङ्गा जस्तै अर्को मान्छे,
सेम छ
होइन, मतलब एक्ज्याक्टली उसकै ट्विन्स के कस्तो हुन्थ्यो होला
सेम छ है।
अचम्म है यो हाम्रो, हेर न अब कस्तो खाले इमोसन होला क्या, जसलाई देखेकै छैन भेटेकै छैन उसको। हुन त उसले त अब कोखमा त कति टाइम 9 महिना त सँगै बितायो नि त। अब त्यो टाइम फेरि एकदमै इम्पोर्टेन्ट हुन्छ भनिन्छ, पेटमा हुँदाको टाइम मेन हुर्केको त त्यो हो नि त खासमा होइन। मेबी ऊ त्यो ब्रेनमा त काहीँ न काहीँ डेभलप भइरह होला नि त्यो चिजहरू, त्यसरी हुन्छ होला अभियसली। सक्यो।
क्या मजा आउने के।
है?
दुईजना विनर लाख 50 लाख।
यो रोइसक्यो, हेर रोइसक्यो जमुनालाई सम्झेर।
50 लाख
आधा आधा।
कहीँ कन्सर्ट जानु छ अरे, एकै दिन पऱ्यो जमुना एक जग्गा जाऊ है भनेर है।
कस्तो मजा आउने होला है 50 लाख। Oh my God.
त्यो ट्यालेन्ट पनि हुन्थेन होला सायद, उसको छुट्टै मेरो छुट्टै हुन्थ्यो किन सायद है।
तर फेरि ट्विन्सहरूमा कहिलेकाहीँ मैले जस्तो ट्विन्सको पनि पडकास्ट गरेको छु है, ट्विन्सको पनि पडकास्ट गरेको छु। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने बच्चा बेलाको हुर्काइ सिमिलर हुने, पेटमा पनि सँगै होइन, उसको पेटदेखि नै हुर्काइ सिमिलर भइसकेपछि जस्तो ट्विन्स हो भनेर एउटै प्रकारको लुगा लगाइदिने, त्यो हुर्काइ सिमिलर हुँदाखेरि चाहिँ प्राय ट्विन्सहरूको इच्छा आकाङ्क्षा र उसको चाहनाहरू चाहिँ त्यो डेभलपमेन्टै त्यसरी भएको हुन्छ अरे र सिमिलर इच्छा हुन्छ अरे कि। मेबी जमुना थिइन् भनेदेखि उनी पनि गाउँथिन् होला, because तिमीमा गाउने गुण थियो, तिमीले गाइरहन्थ्यौ, उसले पनि गाउँथ्यो नि अभियसली, थोरै कम गाउँथ्यो होला अथवा तिमीभन्दा खतरा ट्यालेन्ट हुन्थ्यो होला, फरक कुरा।
म के सोच्थेँ भने होइन, अब के गरी हामी भएको भए चाहिँ अब म चाहिँ अब हामी एउटै क्लासमा हुन्थ्यौँ नि त, के गरी म पास भएर ऊ चाहिँ त्यही बसेको इक्जाम दिन जान चाहिँ सजिलो हुन्थ्यो, त्यस्तो कुराहरू याद आउँथ्यो क्या।
उसले भनेको चाहिँ 25 25 50 लाख, 12.5 12.5 हुन सक्थ्यो नि होइन, आधी आधी घटेर।
रोचक के लाग्यो भने उसले उसँग उसलाई सम्झेर इमोसनल मात्र भएर छैन भनेर दुःख मात्र पोखिरहेको छैन, उसले खुसी भनेको ऊ सँगसँगै बाँचिरहेछ क्या खासमा, ऊ छ है कहीँ कतै छ सम्भवतः होइन।
म त कहिले कहिले यस्तो लाग्छ कि होइन, ऊ कतै गएको छैन क्या, म भित्रै छ जस्तो फिल हुन्छ क्या।
आत्मा चाहिँ कहिले पनि डिस्ट्रोय पनि हुँदैन, केही पनि हुँदैन, ट्रान्सफर चाहिँ हुन्छ भन्ने।
मतलब होइन कि अब मैले एउटा कुरा सोचिरहेको हुन्छु होइन, त्यो अर्को कुरा भइदिन्छ क्या। अनि सायद मेरो इच्छा भन्दा नि न उसको पो इच्छा थियो कि जस्तो त्यस्तो फिल भइदिन्छ क्या कहिले कहिले। त्यो अब भन्दै गएपछि अहिले फेरि छुट्टै माहौल हुन्छ, सक्यो सक्यो।
ए भनेको तिमीले चाहँदा चाहँदै पनि अर्को चिज भइदिन्छ नि, उसको इच्छा भने जस्तो तिमीलाई लाग्छ।
अनि त्यो कुरा म पुरै एक्सेप्ट गरेर हुन्छु क्या। सायद नजाउँ, अहिले सकिँदैन।
ओके, मेरो रुवाउने चाहना।
स्पेसली उहाँलाई चाहिँ नरुवाउने, मेरो रेकर्डिङ हुँदैन आज।
यार, तिमी 12-12 भयो, के गर्ने?
कन्टिन्यू।
हो, अनि न्युजहरूले फेरि।
उहाँको मेसेज पर्खिन्छु।
बबिताजी, तपाईँको कसरी, तपाईँको भिडियो हेऱ्यो है अस्ति होम भिजिटको बेलाको, त्यो तपाईँले गाइरहेको, अनि
रेमन्ती म्याम।
रेमन्ती म्यामले चाहिँ त्यसरी, तर त्योभन्दा अगाडिको जर्नी चाहिँ केही थियो अथवा तपाईँको चाहिँ कसरी स्टार्ट भएको थियो कि गायक हुने, गायिका हुने?
अहिले सोच्दाखेरि चाहिँ
अनि सबैजनालाई थाहा छ कि छैन, अब आइडल हेर्नु भएको जसले हेर्नु भएको छ, चुपचाप भन्ने गीत चाहिँ उहाँको हो भन्ने आइडल हेर्नु हुनेहरूलाई त थाहा छँदैछ अभियसली। अब त्यो मैले गाएँ भने एकदम बिग्रिन्छ होला। चुपचाप भन्ने गाना चाहिँ उहाँको ओरिजिनल सिङ्गर उहाँ नै हुनुहुन्छ। ओके,
thank you. अहिले सोच्दाखेरि चाहिँ मेरो यो म्युजिकल जर्नी चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ म हुर्केको ठाउँ चाहिँ फुपा फुपूको घर हो। अनि मेरो कजन्सहरू चारजना हुनुहुन्छ। अनि चारजना मध्ये तिनजना चाहिँ फिमेल हुनुहुन्छ। अनि तपाईँ नै सोच्नुहोस् अब कस्तो माहौल हुन्थ्यो होला भनेर। अनि फेरि तिनजना मध्ये म चाहिँ इन्ट्रोभर्ट, तिनैजना एक्स्ट्रोभर्ट हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ गीत सुन्नुहुन्थ्यो, फेरि तिनैजनाको डिफ्रेन्ट जनर। त्यहाँदेखि डायरीमा लेखेर त्यो कलरहरू गरेर त्यो लिरिक्स लेखेर उहाँहरू पुरा इन्ट्रेस्टेड हुनुहुन्थ्यो। फर्स्टमा चाहिँ उहाँहरूले नै चिनाएको भन्न चाहन्छु। म म्युजिकमा चाहिँ म्युजिक चाहिँ मलाई इन्ट्रोड्युस गराउनु चाहिँ उहाँहरू हुनुहुन्छ। अनि एकजना एक्टिङ पुरा मन पराउने, एकजना डान्स पुरा मन पराउने, एकजना गाउनु पुरा मन पराउने, तर सिङ्गर चाहिँ म भएँ। अनि हामी स्कुल जाँदाखेरि पनि हामीलाई चाहिँ स्कुल चाहिँ अलिकति टाढो हालिदिएको थियो बजार एरियामा। अन्त त्यहाँ पुग्नुको लागि चाहिँ ट्राभल गर्नु पर्थ्यो अनि गाडीमा जानु पर्थ्यो। अनि हामी पुरा एक्साइटेड हुन्थ्यो, आज गाडीमा कुन चाहिँ गीत बज्छ होला भनेर। अन्त गीत चाहिँ सुन्दै सुन्दै जान्थ्यो। अन्त आज यो बज्यो भने अन्त त्यो गीत खोजेर फेरि लिरिक्स लेखिहाल्ने, एकजनाले लिरिक्स लेख्ने, अर्कोले गाउने, अर्कोले एक्टिङ गर्ने, अब त्यस्तो हुन्थ्यो हाम्रो। अन्त त्यो माहौलमा हुर्किँदै हुर्किँदै म पनि गाउनु सुरु गरेछु। त्यो चाहिँ अब मलाई पनि याद थिएन।
ए ओके।
अनि स्कुलमा गाउँथेँ मैले। अनि मेरो कान्छी नानाले चाहिँ वेस्टर्न गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ। अन्त स्कुलमा गाउँदा गाउँदै मलाई चाहिँ एकजना सरले भिडियो बनाएर चाहिँ हालिदिनु भयो। त्यो चाहिँ मलाई पनि याद थिएन हालेको छ भनेर। अनि त्यो भिडियो हजुरले देख्नुभयो होला नि।
ओके, देखेँ नि अस्ति।
हजुर, त्यो भिडियोको बिटिएसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ म अनि मेरो चारजना साथीहरू चाहिँ भाइभामा बसिरहेको थियो, भाइभा हुँदै थियो हाम्रो। अनि हामीलाई चाहिँ आन्सर याद नभएर चाहिँ अब तनावमा परिरहेको थियो, के भन्नु भन्नु भइरहेको थियो कि। अनि सरले चाहिँ भन्नुभयो, तिमीले एउटा गीत गायो भने चाहिँ म सबैजनालाई फुल मार्क्स दिन्छु भन्नुभयो। अनि चाहिँ मैले गाउनु परेको थियो। म चाहिँ हत्तपत्त गाउँदिनँ थिएँ सरम लागेर।
ओ वाह वाह,
अनि चाहिँ मलाई गाउनुको लागि चाहिँ, मलाई गाउनुको लागि चाहिँ मार्क्स चाहिँ फुल मार्क्स दिन्छु, सब तिम्रो साथीहरूलाई पनि फुल मार्क्स दिन्छु, तिमीले चाहिँ गाउनुपर्छ।
मास्क
अनि त्यहाँदेखि त मैले गाउनै पऱ्यो। त्यहाँदेखि चाहिँ हजुर, त्यहाँदेखि चाहिँ भिडियो खिच्नुभयो, त्यहाँदेखि चाहिँ अपलोड गरिदिनु भएको।
त्यो भिडियो पनि खिच्नुभयो उहाँले।
अनि त्यो भिडियोमा यति धेरै यति धेरै भ्युज आयो, मिलियन मिलियन आएको थियो, 1 मिलियन क्रस भएको थियो। अनि त्यो भिडियोले गर्दाखेरि चाहिँ मैले रेमन्ती म्यामलाई चिनेँ। अनि फर्मल ट्रेनिङ पनि लिएँ। अनि त्यसरी नै मेरो म्युजिकल जर्नी स्टार्ट भएको।
अहिले तपाईँ टिचर पनि हुनुहुन्छ।
हजुर हजुर, मलाई चाहिँ म्युजिकभन्दा अगाडि चाहिँ टिचिङ गर्नु पुरा मन पर्थ्यो।
कतिजना
अनि तर मलाई याद थिएन म्युजिकै टिचर हुन्छ, म्युजिककै टिचर हुन्छु भनेर चाहिँ याद थिएन।
मिस मिस हुन सुहाउने
इङ्ग्लिस चाहिँ पुरा मन पर्थ्यो, इङ्ग्लिस टिचर हुन्छु होला सोचेको थिएँ, तर म्युजिक टिचर भएँ।
बबिता मिस,
हजुर
सबैजना कहिले न कहिले एउटा एम्बिसन हुन्छ नि, एकपल्ट म टिचर हुन्छु भन्ने सबैको मनमा आउँछ नि।
त्यो स्कुल पढ्दाखेरि हुन्छ नि, खासमा स्कुल पढ्ने बेलामा चाहिँ यो टिचर जस्तै म हुन पाएँ
हजुर हजुर।
चकले लेख्न मन लाग्ने, आफ्नो त्यो चेक भइसक्यो, कपी पनि एउटा रेड पेन किनेर आफै राइट गर्ने, सिग्नेचर गर्ने, सी गरेको।
म पनि। मेरो ड्याडी त झन् टिचर हुनुहुन्थ्यो,
ओहो है,
कपी सबै मै चेक गरिदिन्थेँ।
कस्तो नरम लाग्ने कि त्यो रेड पेनले चेक गर्नु।
अनि त्यो होमवर्क स्कुलमा पनि ड्युटी हुन्थ्यो नि मेरो त, त्यो होमवर्कहरू सबैको कलेक्सन गर्ने ड्याडीको विषयको बेलामा होइन हो। अनि त्यस्तो त्यस्तो त्यो टिचर हुने चाहना चाहिँ गङ्गालाई पनि थियो, गङ्गालाई त झन् बेसी थियो होला।
सबैजनालाई नै हुन्छ कहिले।
हजुर,
सरले पिटेको सम्झेर।
त्यो सम्झेर चाहिँ म त भविष्यमा टिचरै बन्दिनँ, बरु पुलिस बन्छु भन्थेँ म, किनभने कस्तो पिट्नुहुन्थ्यो अब भयो।
ठुलो भएर सरलाई नै थुनिदिने।
होइन, त्यो बेलाको त्यो त्यस्तै नै हो नि, शिक्षाको पद्धति नै त्यस्तै थियो। फेरि सरले गरेको पनि रङ होइन, होइन भन न एकछिन, केही फरक पर्दैन।
धेरै नै पिट्नुहुन्थ्यो कि अब हामी त बच्चै थियौँ नि त, अनि पढाइमा त्यति यस्तो भयो। म चाहिँ पहिल्यैदेखि न पढाइमा त्यति ट्यालेन्ट पनि होइन, म फर्स्ट पनि भएन लास्ट पनि भएन, म एकदम बिचको क्या, न नोटिस पनि नहुने, नोटिस पनि हुन्छ नि कि त राम्रोलाई गर्छ कि नराम्रोलाई गर्छ क्या, बिचकोलाई गर्दैन नि त। म चाहिँ त्यस्तोमा परेँ क्या। अनि प्रायः चाहिँ मैले होमवर्कहरू गर्थेन कि, मेन चाहिँ इङ्ग्लिसको र म्याथको। अनि इङ्ग्लिसको र म्याथकै टिचरहरू चाहिँ फेरि यस्तो कडा हुने क्या, यस्तोमा यो राखेर यस्तो घुमाइदिने, यस्तो पिट्ने,
स्पेसली म्याथ्स टिचर किन जहाँ पनि स्ट्रिक्ट है,
यस्तो पिट्थ्यो। अनि गाली गरिदिन्थ्यो क्या हामीले।
त्यो मिमै छ नि, हुरी बतास आए पनि म्याथ्स टिचर चाहिँ एब्सेन्ट नहुने। किन त्यस्तो होला?
पढाउने झनै भन्ने
मेरो टिचरले हेरिराख्नु भएको होला।
तर उहाँहरूले त्यो नगरिदिएको भएदेखि अहिले हामी कहाँ बुद्धिमानी हुन्थ्यौँ होला र कहाँ यति धेरै अरूको खुसीमा नि खुसी हुन जान्दथ्यौँ होला र कहाँ अरूले जित्दाखेरि पनि खुसी हुन जान्दथ्यौँ होला। त्यो मेबी त्यति बेला सिकाउने तरिकै त्यस्तो थियो। अब गङ्गाको केसमा के भयो भनेदेखि अस्ति गाडीमा जाँदा जाँदै होम भिजिट खिच्ने बेलामा जाँदा जाँदै रमाइलो रमाइलो गर्दा गर्दै टिचरको कुरा निस्क्यो। अब नेक्स्ट स्टेसन चाहिँ सरले बाटैमा सम्मान गर्ने प्रोग्राम। सरको कुरा निस्क्यो, प्रिन्सिपल सरले कुरा निस्क्यो, कुरै कुरामा उसले एउटा एकदमै नराम्रो लाइनबाट सुरु गर्यो सरको कुरा गर्न, जुन चाहिँ मैले मेरो भ्लगबाट पनि चप गरेँ होइन। त्यो अलि त्यो चाहिँ नदेखाउँ है सरलाई, सरकै लागि मात्र स्पेसल। त्यो रमाइलो हुन्थ्यो, तर फेरि सरले रमाइलो नमान्नु भयो भने भनेर केही चिजहरू चप गरेँ होइन। अनि कुरै कुरामा सरको उसले म पढ्दिनँ थिएँ, होमवर्क गर्दिनँ थिएँ, अनि सरले कुरा कुट्नुहुन्थ्यो मलाई यताउता भनेर भन्यो। एकछिनपछि उसले एक्सपेक्टेसन गरेको थिएन कि मैले अब त्यहाँ पनि भ्लग बनाउँछु भनेर। सर गङ्गा कस्तो थियो रे, सँगै प्रेम बनाएर गङ्गा कस्तो थियो। सरले फेरि ऊ एकदमै ज्ञानी, पढ्ने होमवर्क गर्ने सुरु सुरुमा, अनि होमवर्क सुरु सुरुमा चाहिँ गर्दैन थियो अलि, तर पछि पछि एकदमै राम्रोसँग गर्थ्यो, पढ्थ्यो भनेर। अनि त्यो नपढ्ने चाहिँ तपाईँले कसरी बनाउनु भयो त? उसले त पिट्छ भनेको थियो। अब सरले भन्नुभयो एकदमै माया गरेर ऊ कान्छी छोरी गरे लाड प्यारले, पिटेर होइन, हप्काएर दप्काएर होइन, अर्को
उसको मनमा के चलिरहेको थियो है होला है गङ्गा, के चलिरहेको थियो?
म त यस्तो हाँसिरहेको थिएँ होइन त,
उसलाई त डर लागिरहेको थियो होला, दाइ यो दाइले अब सब खोलिदिने भयो।
के खोलिसक्नु भएको थियो। तर
त्यो तिमीलाई डर मात्र देखाएको हो खासमा। अर्को स्कुलको टिचरले फेरि गङ्गाको भरपुर तारिफ गर्नुभयो, बाटोभरि कुरा काटेर
यस्तो क्या, म चाहिँ यस्तो थियो कि म प्रायः होमवर्कहरू चाहिँ गर्थेन, अनि त्यो जुन दिएको होमवर्कहरू दिएको हुन्छ नि त्यो चाहिँ यादमा हुन्थ्यो क्या मेरो, अनि त्यही भएर ए यादमा छँदै याद आइहाल्थ्यो।
हाई गर्दैछ है, हाई गर्दैछ यता।
अनि किन होमवर्क गर्नु त्यस्तो लाग्थ्यो क्या, म प्रायः होमवर्क नै गर्थेन क्या।
यादमा
अनि उहाँले त सबै होमवर्क गर्ने पुरै तारिफ हानिदिनु, म त के भन्नु के भन्नु भयो क्या। फेरि त्यही टिचरको चाहिँ म प्रायः होमवर्कै गर्थेन क्या,
त्यही टिचरले तारिफ गरिदिरहेको।
जुन।
Thanks to idol भन, आइडलको नामले गर्दा टिचरले तारिफ गर्नु थाल्नुभयो।
अघि दर्शनाले के भन्दै थियो तर यता ब्रेक भयो। तिमीलाई नि टिचर बन्ने मन एकदम धेरै थियो भने जस्तो।
ए अँ, टिचर बन्ने म चाहिँ के थियो भने अब के अरे पहिल्यैबाट अब क्लासमा फर्स्ट हुने, अनि मेरो एउटा बेस्ट फ्रेन्ड थियो त्यति बेला स्यारन थापा मगर भन्ने, ऊ चाहिँ सेकेन्ड हुने। अनि के थियो भने एकदम अब फर्स्ट सेकेन्डलाई नै मोनिटर राख्ने, प्रायः हाम्रो स्कुलमा चाहिँ त्यस्तो थियो क्या, ट्यालेन्ट मान्छेलाई नै मोनिटर राख्ने, टिचर एब्सेन्ट हुँदा पनि अब पढाओस् भनेर चाहिँ कि। अनि म चाहिँ यस्तो स्ट्रिक्ट थिएँ क्या, मोनिटर पनि हुन्छ नि अब इङ्ग्लिस अब प्रायः सबै त्यस्तै हुन्छ बच्चामा त होइन, हल्ला नगर भन्ने म भनेपछि अब प्रायः सब चुपचाप हुने खालको थियो कि। अनि केटीहरू पनि अब कहिले केटाले कहिले जिस्कायो, दर्शना हेर न उसले यस्तो भन्छ भनेर त्यो मलाई त्यस्तो गर्थ्यो क्या। अनि टिचरहरू एब्सेन्ट हुँदा नि मैले पढाउँथेँ क्या, मैले नै पढाउँथेँ।
अनि मैले चाहिँ अनि अलि राम्रोसँग एक्सप्लेन गर्न सक्थेँ जस्तो मलाई त्यहाँबाट फिल भयो कि। अनि मैले उनीहरूलाई अलिकति बुझ्नलाई पनि धेरै हुन्छ नि, मैले इजी बनाउन सक्थेँ जस्तो लाग्यो कि मलाई चाहिँ। अनि प्रायः व्हाइट बोर्डमा लेख्नलाई, अनि त्यसपछि हुन्छ नि अब होमवर्कहरू कलेक्ट गर्नलाई, अब त्यस्तो कुराहरूमा चाहिँ म एकदमै धेरै मलाई अगाडि सारिदिनु हुन्थ्यो कि। अनि मैले धेरै गरेँ पनि त्यो कुराहरू होइन, मोनिटर नै धेरै भएँ, अनि best monitor of the year पनि पाएको थिएँ मैले। अनि त्यहाँबाट चाहिँ अनि मैले र साथीले दुईजनाले पाएको थियौँ, दर्शना र स्यारोन भनेपछि त स्कुलमै अब हामी नर्सरी 2-3 मा हुँदाखेरि हामीलाई 10 क्लासको दादीहरूले चिन्नुहुन्थ्यो, त्यस्तो थियो कि हामी, त्यस्तो थियो। अब सोच्नु न 10 क्लासको दादीले बुढाहरूलाई के नोटिस गर्नुहुन्छ, हामी चाहिँ त्यस्तो नोटिस हुन्थ्यौँ क्या, त्यस्तो थियो म। अनि त्यहाँबाट चाहिँ मलाई टिचर्स अझै पनि मलाई के छ भने मेरो सोचाइ चाहिँ होइन, अब इफ मैले म्युजिकमा गर्दा गर्दै कतै लडिहाल्यो भने, कतै म केही भइहाल्यो भने चाहिँ म पढाइलाई नै कम्प्लिट गरेर चाहिँ म अब कलेजतिर चाहिँ यसो प्रोफेसर टाइपको टिचर्स बन्छु भन्ने चाहिँ मलाई अझै पनि छ कि त्यो कुरा चाहिँ।
ए भनेको तिमी सिङ्गर नभएको भए अहिले तिमी टिचर हुन्थ्यौ?
हुन्थ्यो, अभियसली हुन्थ्यो टिचर हुने चाहिँ। अब म्यामहरूले अझै पनि हुन छ, एकदम छ।
अझै पनि हुन सक्ने
त्यही भएर नि मैले पढाइलाई चाहिँ एकदम कन्टिन्यू गरिरहेको चाहिँ त्यो कारण हो। मेरो मम्मी जुन आउनुभयो नि एपिसोडमा, मम्मीलाई पनि तिमी टिचर बन न भन्नुहुन्छ क्या, त्यो रेस्पेक्ट देखेर।
तर अहिले तिमीलाई अहिले त्यो भनिसकिसकेपछि किन किन एकदम टिचरवाला भाइब आइरहेछ, लुगा पनि एकदम फर्मली पुरै होइन।
त्यही त। अनि मम्मीको नि एकदम सपना, अहिले पनि म आइडल आउनुभन्दा अगाडि पनि तिमी 12 दियो, अब पढाइ पनि कन्टिन्यू गर, टिचर बन आफ्नै बोर्डिङमा भन्नुहुन्थ्यो। अनि सरले पनि मलाई, गोपाल सरले चाहिँ तिमी एसईई दिने बित्तिकै आऊ, तिम्रो टिचरको जब एकदम मबाट अभियसली सधैँ खुल्ला हुन्छ, तिमी आऊ भनेर बोलाउनु भएको थियो कि त्यसरी। म त्यही भएर एकदम त्यो कुरामा चाहिँ एकदम इन्सपायर पनि भएको सरहरूबाट भने।
ओ वाउ, अभिनय पनि पढ्नमा ट्यालेन्ट, दर्शना पनि पढ्नमा ट्यालेन्ट, मेबी अस्ति होम भिजिटको सुटहरू गर्ने बेलामा मृणल पनि पढ्न ट्यालेन्ट भनेर सुनेको थियो, बबिताजी पनि पढ्नमा ट्यालेन्ट होइन?
अब हो भनौँ भने कमेन्ट आउँछ होला, कमेन्ट आउँछ होला फेरि।
मैले के भन्ने सुन्नुभयो?
हेर है केटा।
मैले के भन्ने सुन्नु, 9 को टेबल सोध्नुहोस् न।
ए म्याथमा चाहिँ एकदमै विक हो म।
होइन होइन, नेमले मलाई मार्छ अहिले।
साँच्ची 6 देखि उतै आउँदैन।
So honest.
साँच्ची हो।
आउँछ सल्लाह।
आउँछ।
मलाई धोका दियो।
आउँछ तर।
ल, भन त।
भन त।
आउँछ तर।
अलिक टाइम लाग्छ।
तर यसपालि तिन तिनजना पढन्दासहरू चाहिँ आइडलको फाइनलिस्ट
हामीलाई त कस्तो बनाइदियो।
निकाल्यो त साँच्चै, टप टूलाई त निकाल्यो त पढाइबाट त, के हो त?
होइन, म्युजिकमा जहिले पनि जित्ने भनेको नपढ्नेहरूले हो। जो पढ़ाई में पीछे होता है वो म्यूजिक में आगे निकल जाता है। भनेको फेरि यो जित्नु र नजित्नुको छैन, यो जस्ट जोक है फेरि।
ठिकै छ।
भनेको नजित्नेहरू चाहिँ पछाडि, जित्नेहरू चाहिँ अगाडि भन्न खोजेको चाहिँ होइन फेरि है। है।
होइन।
मार्नुहुन्छ नि उसले, गिफ्ट दिउ त म अभिनयलाई पठाइहाल्छु। त्यो तिमीहरू अब त यो टप 5 सम्म पुग्दाखेरि त अब टप 12 कै बेलामा, 16 कै बेलामा एक लेभलको चर्चा हुन थालिसकेको थियो सबैजनाको होइन। त्यो अडिसनदेखि नै भने पनि भइहाल्यो, अडिसन बेलादेखि नै सबैजना होइन, अहिले पाँचैजनाको आफ्नो तरिकाले सबैजना एक लेभलले हल्लाइसकेको थियो अडिसनमै होइन। सो अभिनयबाट सुरु गरेँ, फ्यान बेस त भयो यतिन्जेलसम्म आइपुग्दाखेरि एक लेभलको। सो एकदम अक्वर्ड त्यो हुन्छ नि, अनौठो तरिकाको फ्यानहरूले गरेको रिक्वेस्ट, फ्यानहरूले अनौठो तरिकाले चाहिँ मलाई मसँग भेट दिनुहोस् भनेको चिज अथवा भिडियो कलमा कुरा गर्छु भनेर स्पेसली लेडिज फ्यानहरूले मलाई कसैले बेबी भनेर मेसेज गरिरहनु भएको थियो बिहान बिहान होइन। हो त्यस्तो चिजहरू जुन चाहिँ अक्वर्ड भएको थियो, अक्वर्ड फ्यान मुमेन्टहरू चाहिँ फिजिकल्ली अथवा डिजिटल्ली केही छ?
फिजिकली भएन किन हामी धेरै बाहिर निस्किन्थेनौँ आइडलभरिमा, अनलाइनै भएको धेरै त्यस्तो मेसेजहरू आएको थियो होइन। अनि एकजनाले त झन् लेख्नुभएछ my baby boy भनेर, त्यसले धेरै हङ्गामा भएको थियो।
पर्सनल लाइफमा
हङ्गामा भएको थियो। अनि मेरो भाइ र भएर धेरै उहाँलाई थर्काउनु भएछ होइन, उसलाई बेबी बोय भन्ने भनेर। म भन्दा पनि मेरो भाइ धेरै उयो भएर थियो कि मतलब अग्रेसिभ, को तँलाई बेबी बोय भन्ने भनेर।
भाइ भन्दा नि तिम्रो बेबी चाहिँ एग्रेसिभ हुनुभएको थियो होला नि।
भाइ पनि बेसी भएको थियो। अनि धेरै त्यस्तो मेसेज आउँथ्यो, हजुर कति ह्यान्डसम छु कि छुइनँ थाहा छैन, तर उहाँले भन्नुहुन्थ्यो। अनि उहाँको ड्रेसअपहरू एकदम मनपर्छ, हजुरले लुगाहरू कहाँबाट जुटाउनुहुन्छ, यस्तो रिप्लाई गरिदिनुहोस् न, किन ढिलो रिप्लाई गर्नुभएको, अनलाइन हुनुहुन्छ त भन्ने फिमेल फ्यानहरूबाट धेरै धेरै टिकटकमा स्पेसली अनि फेसबुकमा एकदमै धेरै मेसेजहरू। अनि
त्यो चाहिँ कुनै कुनै चाहिँ अक्वर्ड भएर प्रब्लमै क्रिएट भयो।
त्यस्तो भयो, प्रब्लमै क्रिएट।
ब्रेकअप त भएन?
No, no, no.
Okay. त्यो सोसल्ली पब्लिकै छ नि तिम्रो रिलेसन, होइन र?
हो, तर अहिले छैन।
ओ, या।
हामीलाई पर्सनली त अक्वर्ड मेसेज आयो, प्लस म र दिदीलाई चाहिँ, नानालाई चाहिँ धेरै अक्वर्ड मेसेज आउने भनेको चाहिँ खासमा चाहिँ अभिनय र बबिताको सम्बन्ध के हो भन्ने पुरा प्रश्न आउँछ।
यस।
हाम्रो त्यो म्युजिक भिडियो जुन चाहिँ हजुरले नै बनाइदिनु भएको थियो, त्यो बाचुन्जेली लागेको, त्यो देखेपछि झन् मान्छेले happy married life in advance पनि आएको छ, होइन? त्योभन्दा अक्वर्डहरू के हुनसक्छ अब दिदीसँग?
भनेपछि म त सक्सेस भएँ त्यसमा।
त्यसै सकुनी भन्छु म। त्यसै सकुनी भन्छु त म। अनि happy married life in advance, यो जोडी रियल लाइफमा देख्न पाऊँ, अनि फ्युचरको उदय मनिला सोताङ, होइन? हुन त त्यो त एक प्रकारले कम्प्लिमेन्टै हो, तर उहाँहरूले हस्बेन्ड वाइफको रूपमा जिस्काइरहनु भएको थियो। हामीले राखी लाएर पनि फोटो पोस्ट गऱ्यौँ, केही असरै भएन। ए असर भयो, सो स्याड, राखी पो लगाइदिएछ, त्यस्तोहरू कमेन्टहरू पनि आएको थियो। हजुरको पोडकास्टको थ्रु चाहिँ भन्न चाहन्छु, we are brother and sister, एकदमै मिल्ने दिदीभाइ हो। अनि दर्शकको त्यो माया हुनु त होइन, that's their way of expressing their love, तर दर्शकको त्यो इच्छा चाहिँ पुरा हुन सक्दैन।
यस दिदी भाइ।
What do you say Nana?
I agree.
सक्यो एक सेन्टेन्समै?
केही एक्सपिरियन्स चाहिँ तपाईँलाई नै अक्वर्ड त भयो होला, होइन?
आएको थियो त्यस्तो, उहाँलाई धेरै आउँथ्यो मेसेज।
सँगै बसेर त हेर्थ्यौ, कमेन्ट पढ्थ्यौ।
त्यस्तो केही कमेन्ट आयो कि स्क्रिनसट गरेर पठाइहाल्नुहुन्थ्यो कि हेर्नु नानी यस्तो आएछ भनिहाल्नुहुन्थ्यो कि। के गर्ने त अन्त, अब लाइक गरेँ छोड्यो।
अब त्यो एउटा तरिकाको राम्रै हो, त्यो एउटा केमिस्ट्री बन्यो। ओके दर्शना, त्यस्तो अक्वर्ड मोमेन्टहरू?
अक्वर्ड मोमेन्ट अब धेरैजनाले मेसेज गर्नुहुन्छ अब अभियसली होइन, नेपाल आइडलमा आएपछि त के भन्नु, एकछिनमा हेरेर एकछिनमा 99 प्लस 99 प्लस भएको भए हुन्छ। अनि एकजना चाहिँ हुनुहुन्छ अब हुन्छ नि तपाईँको हेरिरहेको छु मैले भन्ने भिडियो, मतलब टिभीमा हेरिरहेको चिज भिडियो गरेर पठाइदिएँ। अनि प्लिज के अरे रिप्लाई गर्नु प्लिज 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 भने होइन। अनि प्लिज म तपाईँसँग भिडियो कलमा बोल्छु नि प्लिज भने। अब कसरी बोल्नु भिडियो कलमा, है भगवान् कहिले चिने छैन। हुँदा हुँदा मेरो दाइलाई, सुजन दाई हुनुहुन्छ मेरो होइन जापानमा, दाइलाई धरी प्लिज।
सुजन नामको जापानसँग के लगेको छ? कुछ तो है। कन्टिन्यू। सुजन नाम र जापान, जापान अरे, केही न केही त छ।
अनि मेरो दाइलाई धरी होइन मेसेज गरेर प्लिज के अरे दाइलाई धरी तपाईँको बहिनीको छोरो यस्तो राम्रो छ प्लिज के अरे उ गर्नु। मलाई भन्दा नि दाइलाई चाहिँ अक्वर्ड धेरै फिल बनाइदिनु भएछ कि, यस्तो भनिदिनु भएछ कि म चाहिँ केटाहरूसँग धेरै बोल्दिनँ, तर प्लिज के अरे तपाईँको बहिनीसँग के अरे कुरा गर्नुको लागि मात्रै हो तपाईँसँग बोलेको, तपाईँ फेरि धेरै त्यस्तो नहुनु होला यताउति, दाइलाई अक्वर्ड बनाइदिएछ कि पुरै। अनि मलाई मेसेज गरिरहनु भएको थियो। त्यो चाहिँ हो मेरो अक्वर्ड मोमेन्ट। अब एकदम भिडियो कलमा बोल्छु यताउति त्यस्तो थियो, एकदम अक्वर्ड भयो त्यो।
मृणाल?
मेरो त पुरा हुन्छ नि अब 4-5 वटै पुरा त्यो लभ you त्यो त्यतिसम्मकै हुन्छ नि, I love you baby टाइपको के, कस्तो त्यो क्रिन्ज के।
म्यारिजको लागि प्रपोजल आउँछ कि आउँदैन? बिहे गर्छु म तिमीसँगै,
खै त्यस्तो पनि थियो होला कुनै टाइममा।
हामी क्रिकेट टिम बनाउनु पर्छ भनेर प्रपोजल गरे।
त्यस्तो चाहिँ छैन, तर त्यही
म्यारिज प्रपोजल पनि आउँछ
कुनै टाइममा चाहिँ थियो जस्तो लाग्यो त्यो चाहिँ।
ओके।
अनि के अरे अब रिप्लाई गर्नु भएन, मलाई फलो ब्याक दिनु, रिप्लाई गर्नु के गर्नु भनेर त्यो हुन्छ नि जबरजस्ती हाई हेलो, त्यो रिप्लाई नदिए पनि हाई हेलो हाई हाई
जबरजस्ती गर्ने, 50 वटा।
अनि अर्को चाहिँ अर्को फ्यान मोमेन्ट भनेर चाहिँ फर्स्ट टाइम मलाई चाहिँ लाइक फिजिकली नै I mean भेट त्यो AP1 को सेटमै आइराख्नुहुन्थ्यो एकजना चाहिँ।
ओके।
अनि उहाँले चाहिँ फर्स्टदेखि लास्टसम्मै एकदम हुन्छ नि म तपाईँको फ्यान हो भनेर पुरा गिफ्ट समेत ल्याइदिनु भएको थियो। त्यो चाहिँ अलिकति त्यो स्विट त्यो चाहिँ।
केटा हुनुहुन्थ्यो।
तता बोल्दै भए पनि सरी टु इन्टरप्ट, यस्तो अक्वर्ड कि अब रिप्लाई गर्नु पनि अप्ठ्यारो, नगर्नु पनि भोट पो हाल्छ कि भन्ने आश, रिप्लाई नगर्ने भोट पो हाल्छ कि भन्ने आश होइन, त्यस्तो पनि हुन्थ्यो। भयो त्यस्तो?
भयो भयो, भोटको लोभ त भइहाल्छ नि यो बेलामा। ओके, गङ्गाको?
मेरो त कुरै नगरौँ।
उसको त केटी फ्यान नै थियो।
मेरो त today is my birthday, मलाई बर्थडे विस गर्नु त्यतिसम्म नै आएको थियो। त्यो त ठिकै छ। अब कसरी सुरु गर्नु? तिमी जस्तो के भन्छ सोझै इनोसेन्ट मान्छे पायो भने त मैले उहिले बिहा गरिसकेँ।
ला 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 ला। गङ्गालाई त्यसो पनि भने मलाई लागिरहेको थियो, गङ्गालाई त्यस्तो खाले प्रपोजलहरू चाहिँ आएन।
धेरै आयो, गङ्गा I love you, मसँग बिहे गर, कति धेरै आएको थियो त्यस्तो त।
के गरौँ? अनि त्यो रिप्लाई गर्थ्यौ कि गर्दैन?
नै, म त हेर्थेन।
ए।
अब नै, रियाक्सनमा त हाँस्थेँ, तर रिप्लाई चाहिँ मैले केही दिइनँ।
हाँस्थ्यौ? त्यो रियाक्सन के हुन्थ्यो? सिमिलर मान्छेले चाहिँ कहिलेकाहीँ त्यो एउटै हुन्छ नि, पाँचैजनालाई त्यो म सबैलाई म फ्यान हो, म फ्यान हो, तपाईँको पनि, तपाईँको पनि भन्ने छ कि छैन?
छ, छ, छ।
एकजना मान्छेले सबैजना।
एकदम छ। छ।
तर हुनु पनि सक्छ, किनकि उहाँले भोटिङको प्रुफ सहित पनि पठाउनु भएको थियो।
मलाई पनि पठाएको थियो।
है।
तर पाँचैजनाको अब फ्यान नभइकन कसरी बस्ने फेरि भने क्या है, एकजनाको मात्र भन्दा पनि सबैजना उत्तिकै भएर पनि।
त्यो हेरिरहेको हुन्छ होइन, अनि भिडियो गरेर पठाउने, अनि तपाईँ त मेरो, तपाईँलाई त यस्तो मनपर्ने, यस्तो यस्तो भनिरहनुहुन्छ। प्राय टिकटकमा त मैले त्यति हेरेको छैन, मेसेन्जरमा चाहिँ अब प्राय काम परिरहेको हुन्छ, त्यसमा चाहिँ एकदम धेरै हुन्छ। त्यो मेसेन्जरको रिप्लाई र त्यो फेसबुक पेजको हुन्छ नि रिप्लाई त मैले दिनै सकेको छैन क्या, यति धेरै छ सुरुदेखि नै अन्तिमसम्म।
त्यो त गाह्रो त हुन्छ।
अब कति छ, अब रिसाउनुहुन्छ होला है, तर लास्टै धेरै छ क्या म्यासेज, स्क्रोल गऱ्यो भने पनि 2 दिन लाग्छ होला त्यो हेर्नु।
त्यो रिप्लाई नै कहिले दिएर
कहिले गरेर भ्याउनु, भ्याउँदै भ्याउँदैन अनि।
टिकटकको त झन् ओहो।
टिकटकको त मेरो 4000 कति भएर बस्यो।
म त सक्दिनँ।
त्यो रेस्पोन्स नदिए जस्तो हुन्छ होला उनीहरूले सबैजनालाई, तर त्यो सिचुएसन यस्तो हुन्छ कि आइडलको अब कति रस हुन्छ है तिमीहरूलाई। अब त्यो त हामीले देखाएको छौँ, अझ तिमीहरूले भोगेका छौ होइन, त्यो लास्टै रस हुन्छ। एउटा एपिसोडको एउटा सकिन्छ सुट, अर्को फेरि तयारी गर्नु पऱ्यो होइन, के तयारी गर्नु, गीत सिलेक्सन गर्नु पऱ्यो, फेरि स्केल पत्ता लगाउनु पऱ्यो, फेरि प्र्याक्टिस, के सुटिङ होइन, कति टेन्सन। अब राम्रो पनि देखिनु पऱ्यो, फेरि अभिनयलाई त उहाँ लुगा इन्तजाम गर्नै 2 दिन लाग्छ।
आउने भनेर सोच्दा ठिकै हुन्छ।
अब बबिताजीको इन्ट्रेस्टिङ के छ भनेदेखि अस्ति एडिटिङमा बसेको बिटिएसको कोकको डिनरमा त्यो केटाले बहुत धेरै फ्लर्ट गरे। हाम्रो केमिस्ट्री दिएर थियो, ओ यो फ्लर्ट गरिरहेछ भनेर भने मैले। अझै पछि हेर्नु न भनेको त अर्को पछि केमिस्ट्री मिलिरहेछ, यस्तै मिलिरहेको छ अरे। धरतीमा। तपाईँलाई कस्तो भएको थियो त्यति बेला त्यो उसले त्यो भनिरहँदाखेरि?
म त रोएर आँखा सुनिरहेको थियो, मलाई कस्तो देखिरहेको होला भनेर चाहिँ मैले रुनु पनि कसरी फेरि हो, रोएँ पनि, तर म छेउमा त्यहाँनिर फोनमा बोलेँ, भिडियो कल गर्नुभएको थियो घरको मान्छेले, मेरो घरको मान्छेले। अनि नानाहरूलाई देखेर झन् रोएँ, अक्वर्ड भइरहेको थियो, त्यहीँमाथि फ्लर्ट गर्नुभएको उहाँले। अनि फेरि नबोलिदिनु पनि मलाई सपोर्ट गरेर आउनुभएको छ, कसरी नबोल्नु अहिले भइरहेको थियो। अन्त म बोल्ने ट्राई पनि चाहिँ गर्दै थिएँ, बल्ल बल्ल त्यो काट्यो भनौँ न, बल्ल बल्ल सिद्धियो त्यो।
सिद्धियो।
त्यस्तोवाला मोमेन्टहरू अरू भएको छ कि छैन, इन्सिडेन्टहरू?
त्यही मैले बिर्सिरहेको थिएँ कि अहिले भर्खर तपाईँले मेन्सन गर्नुभयो नि बिहेको। के भएको थियो भन्दाखेरि चाहिँ आइडल आएको पनि मैले कसैलाई नभनिकन आएको थिएँ, ट्राई गर्नुलाई मात्रै आएको थिएँ म। अनि फर्स्ट भिडियो, फर्स्ट यहाँनिर अडिसनको भिडियो आएको थियो टिभीमा, त्यतिखेर मेसेज आएको थियो यति लामो, मेरो भन्नु त मिल्दैन होला उहाँको नाम चाहिँ भन्दिनँ म, उहाँ चाहिँ बाहिरबाट हुनुहुँदो रहेछ, अनि उहाँको छोरा चाहिँ डक्टर हुनु लागेको छ अरे हो। अनि चाहिँ
बाउ चाहिँ मेसेज गरेको?
हजुर, बाउ चाहिँले डेन्टिस्ट हुनु लागेको छ अरे, हजुर, डेन्टिस्ट हुनु लागेको छ अरे, अनि उसको गर्लफ्रेन्ड पनि छैन भनेर चाहिँ प्राउडली भन्नु सक्छ अरे हो, प्रुफ पनि देखाउनु सक्छ अरे। अनि हामीले चाहिँ हजुरलाई चाहिँ एकदमै सोझो लाग्यो, अनि हाम्रो फ्यामिलीमा चाहिँ हजुरलाई चाहिँ उयो जोड्नु मन लाग्यो भनेर चाहिँ यति लामो मेसेज विथ नम्बर एड्रेस पठाउनु भएको थियो। मेरो त नानाहरूले कस्तो जोक गर्नुभयो।
अब फर्स्ट एपिसोडमा डेन्टिस्ट आयो, सेकेन्ड एपिसोडमा को आउँछ, थर्ड एपिसोडमा को आउँछ, त्यहाँदेखि फाइनलमा चाहिँ डिसाइड गर्नु ल भन्नुभएको थियो मेरो नानाले। अन्त त्यो चाहिँ मेरो अक्वर्ड मोमेन्ट थियो।
को को आयो त फाइनलसम्म पुग्दा?
धेरै आयो, धेरै आयो, तर मैले बिर्सेँ, धेरै आएको छ तर।
त्यो आकाशको परा चाहिँ के थिएछ त? इन्जिनियर थियो होला।
आकाशको परा चाहिँ खोइ थाहा छैन।
भनेको थियो उहाँलाई आकाशको परी भनेर, उहाँको चाहिँ प्रोफेसन के रहेछ?
ए हजुर, I don't know.
कति धेरै फ्लर्ट गरिरहेको थियो होला। भनेको चाहनेवालाहरू धेरै छन् हाम्रो गाइजहरूलाई, होइन?
एकदम।
ठिक हो नि। अब जसलाई चाहिँ कृष्णलाई कतिजनाले चाहन्छ, होइन?
ओहो।
ऊ भनेको जसलाई धेरैले चाहन्छ ऊ त होइन। मेरो पनि छ, म पनि सेयर गरिदिइहाल्छु यो मोमेन्टमा। म धेरै मेसेजहरू चाहिँ रिप्लाई गर्दिनँ। फेसबुक अझ मेसेन्जरको मेसेज चाहिँ म रिप्लाई नै गर्दिनँ। एकदम चिनेको आयो भने म मम्मीहरूलाई पनि मलाई फोनमा फोन गर्नु भन्छु म। मेसेन्जर मलाई I hate messenger भने जस्तो पनि, तर कोही कोही बेला फेरि काम पनि लाग्छ है। फेसबुक चाहिँ मोनिटाइज भएदेखि अलिक माया लाग्न थालिरहेछ। फेसबुक मोनिटाइज सुरु भयो भनेर होइन, अब अलि माया लाग्न थालिरहेछ, पैसा आउँछ भन्ने भएपछि।
गर्नु परिहाल्यो नि।
मेसेन्जरमा बोलेको पैसा आउँदैन। अनि त्यो मेसेज रिक्वेस्टमा हेर्दै थिएँ, स्क्रोल गरिरहेको थिएँ, अनि एउटा चाहिँ खोइ के बेबी भनेर आएको रहेछ कि। अनि के कस्तो चाहिँ हो त अब त्यो केटी मान्छेले बेबी किन चाहिँ भन्यो त? हेरेको माथिसम्म मेसेज रहेछ, एकदम धेरै लामो, 50-60 वटै मेसेज गरिसक्नु भएको रहेछ। उहाँले ठुलो लामो 2023-24देखि नै मेसेज गर्नुभएको रहेछ क्या, एकदम वर्षेनी स्टोरीमा रिप्लाई के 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 के, उहाँ एकदम लामो रह्यो। ओहो है, रिप्लाई गरिदिनुपर्छ भनेर हेलो भनेर रिप्लाई गरेको, बेबीले किन हो रिप्लाई नगरेको, यत्रो ढिलो गरिसिया भनेर के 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 के। त्यसपछि उहाँको डायलग के के डार्लिङ सार्लिङ होइन, अनि थम्स यस्तो मन पर्दैन मलाई थम्स भनेर भने उनी एकछिन होइन, बेबीलाई के मनपर्छ म त्यही गर्छु, can we meet रे?
के भन्नु अन्त? डेफिनेटली त भनेन होला नि।
नो, मेरो रिप्लाई छैन, त्यसपछि रिप्लाई छैन।
ए त्यसो भए त ठिक छ।
जापान प्रवेश निषेध हुन्छ त मलाई फेरि
आइया,
होइन। त्यो कारणले त्यो, तर हामीलाई त्यो वाला इन्भाइरोमेन्ट चाहिँ केही मान्छेहरूले चिन्दाखेरि चाहिँ त्यस्तो वाला चाहिँ आइरहन्छ। अब मलाई अरूभन्दा पनि अरू के अचम्म लाग्छ भने केटा मान्छेहरूले पनि मेसेज गर्छन् कि केटाहरूले पनि प्रपोजल सहित पठाउँछन्, केटाहरूले पनि प्रपोज गर्छन् हामी केटाहरूलाई है। अनि त्यो चाहिँ त्यो
कस्तो के हो बुझिनँ।
जो चाहिँ एलजिबिटिआइक्यूबाट बिलङ गर्नुहुन्छ उहाँहरूले पनि मेसेज पठाउनुहुन्छ कि।
ए अँ ओ
अब सबैभन्दा अक्वर्ड चाहिँ त्यो के भन्ने, के भन्ने, अब रिप्लाई गरिदिउँ बोलिदिउँ अनि ऊ फेरि चित्त दुख्ला उसको होइन, केही समयपछि उसलाई होला नि त, अब केही फिलिङ्स त होला।
ला, के भन्ने है, टेन्सन। अनि अँ हो नि त।
अनि मलाई चाहिँ के थाहा थियो भने उनीहरू चाहिँ सेन्सिटिभ हुन्छ भनेर यो सिनेमाहरूमा पनि देखाइन्छ है, सेन्सिटिभ हुन्छन्, त्यो केटी मान्छे भन्दा नि सेन्सिटिभ हुन्छन् रे कि उनीहरू, जो चाहिँ छिट्टो छुन्छ अरे।
अँ
सो अब त्यो सबैभन्दा गाह्रो समस्या चाहिँ त्यो हुन्छ। अभिनयलाई आएको छ कहिले केटाहरूको मेसेज जो चाहिँ प्रपोजल सहित?
प्रपोजल सहित त होइन, तर हजुरलाई एकदमै बेसी मनपर्छ त्यस्तो त्यस्तो त आइरहेको हुन्छ। म बाहिरबाट मैले अनरिड गर्नु सिकेको छु नि त अहिले।
यस,
हेरिसकेर पनि अनरिड गर्नु सिकेको थिएँ, मैले जानेकै थिइनँ कि त्यस्तो पनि हुँदो रहेछ भनेर।
त्यस्तो नि हुन्छ?
हो त, आइफोनमा
अँ हुँदो रहेछ, she taught me.
होइन, आइफोनमा मात्रै हो र हाम्रोमा पनि हुन्छ?
हो,
हाम्रोमा नि हुन्छ,
अँ हुन्छ त, अनरिड गर्नु मिल्छ।
मेसेन्जरमै होला त्यसो भए।
तर अनरेड हुँदैन,
हो र?
अनरिड हुँदैन तर सिन
हुँदैन,
हुँदैन नि,
गरेको थाहा हुन्छ।
आफ्नोमा मात्र हुन्छ,
यस्तो गरेर हुन्छ नि,
आफ्नोमा मात्र हो।
उहाँहरूको
अँ हामीले मेसेज हेरिसक्यो, अब पढ्यो हामीले त्यो एउटा मेसेज, फेरि ब्याक गरेर हामीले त अनरिड गर्नु, उहाँकोमा सिनै देखाउँदैन
जस्तो
हो,
क्या त्यो।
अब यहाँ
सिन
नै,
यस्तो
सिन त
उहाँकोमा सिन
देखाउँदैन, देखाउँछ सिन,
देखाउँछ, सिन
देखाउँछ,
सिन त देखाउँछ,
देखाउँछ।
खै त
सिन देखाउँछ
हामीले अनरिड गर्ने मात्रै हो।
उहाँकोमा सिन देखाउँछ, हाम्रोमा चाहिँ अनसिन
हो र?
अँ, हाम्रोमा मात्र हो नदेखाउने।
देखाउँछ।
अनि त्यो के फाइदा अनि त्यसको त?
त्यही त।
त्यो सेलिब्रेटी भएको त्यो देखाउनलाई मात्रै हो त्यस्तो हुने। म सेलिब्रेटी हो, मैले रिप्लाई गरेको छैन है भन्ने खालको त्यो टाइपको
ए ओके,
सिन चाहिँ हुन्छ, हाम्रोमा चाहिँ
पार्ट अफ जोक।
त्यो त मलाई थाहा थिएन।
अनसिन देख्छ।
अब भर्खरै कसैले मेसेज गर्नुभयो एकदमै गाली गरेर, मलाई गाली पनि आउँछ बाई the way.
कसले?
मलाई प्रेमको मेसेज भन्दा बेसी चाहिँ 80% गालीको मेसेज आउँछ। गाली चाहिँ किन गर्छन् भनेदेखि यहाँ पडकास्टमा अब कहिले के विषय उठ्छ के विषय उठ्छ, मर्नु गाली गर्छन्, तिमीलाई केही थाहा छैन, बकचोदी गर्ने, हावामा धर्म र संस्कार फरक छैन, अनि यहाँ यस्ता उस्ता कुरा गर्ने भनेर यत्रो लामो मेसेज। सरी दाई, तपाईँको मेसेज पढ्यो नि तर रिप्लाई गर्दिनँ, अझै गर्छु म।
अनरेड।
कसैले कहिले भुतिया माहौल अनुभव गर्यो?
मैले
मैले पनि गरेँ।
मैले पनि गरेँ जस्तो लाग्यो।
एक्सपिरियन्स के छ ल? गङ्गाबाट सुरु गरौँ।
एक्जाम दिन जाँदाखेरि चाहिँ हामी अरूको घरमा बसेको थियौँ। त्यो बेलामा चाहिँ राति 12 बजी ठ्याक्क ढोकामा ढ्याक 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 हान्नेको हाने हान्नेको हाने गरेर होइन। अनि हामी मारी डरायो, हामी सबै बसेको थियो। अनि ढोका खोल्यो, बाहिर दुईवटा लक छ कि, मतलब बाहिर गेट छ, त्यहाँभित्र पनि गेट छ, अनि हाम्रो रुम छ क्या, तर बाहिर केही पनि थिएन। फेरि ढोका लगायो, फेरि ड्याक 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 गर्यो। त्यति नै हो।
ओहो, मुटुले ठाउँ छोड्यो होला है गङ्गाको त।
म त रोको नि।
ओके।
एकछिन चाहिँ।
ब्यान्डसँग चितवनमा गएको थिएँ गिगको लागि गएको थिएँ। अनि त्यसपछि त्यो होटलै कस्तो डरलाग्दो थियो क्या, डर लाग्दै थियो कि। अनि त्यहाँ मान्छेहरूको एक्सपिरियन्स सुन्दा पनि जे होस् के बजिरहेको होइन, अलिक कस्तो डर लाग्दै थियो कि त्यो होटल। अनि त्यसपछि के भइरहेको थियो भनेदेखि हाम्रो सोको ठ्याक्क अलि अगाडि चाहिँ हामी सबैजना रेडी भएर बसिरहेको थियौँ होइन। दुईवटा रुम दिएको थियो, अर्को रुममा चाहिँ सब केटीहरू रेडी भइरहेको थियो, म अर्को रुममा थिएँ। अनि त्यहाँबाट हाँसेको स्वर आयो क्या टोइलेटबाट।
अब यी
I mean म टोइलेटमा हुँदाखेरि बाहिरबाट चाहिँ हाँसेको स्वर आयो क्या। अनि बाहिर निस्किन्छु, कोही छैन होइन मेरो रुममा। क्या त्यो कस्तो सिरिङ्ग भएको, म त सिधै उनीहरूको कोठामा गएँ। अनि तिमीहरू यहाँ थिएन अघि भन्न, थिएन, ऊ त उनीहरू त पुरा हुन्छ नि मेकअप गरिरहेको थियो क्या। म त सातो गएर अनि त्यस्तो जे होस् त्यस्तो एक्सपिरियन्स चाहिँ भएको थियो।
ओहो, तिम्रो?
मेरो नि गङ्गाको जस्तो सेम सेम हो। एकचोटि चाहिँ म विदेश जाने बेलामै हो कि, म अनि दुईवटा बहिनी भाइलाई चाहिँ लिएर जानुभएको थियो। अनि हजुरबा हजुरआमा उतापट्टि कोठामा हुनुहुन्थ्यो, यतापट्टि चाहिँ हामी तिनजना मात्रै सुतेको थियौँ क्या दिदी बहिनी। अनि ठ्याक्कै 12 बजे के, ठ्याक्कै 12 बजे यता पछाडिको हाम्रो चाहिँ टिनको ढोका छ क्या, टिनको यस्तो नमजासँग ढक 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 गऱ्यो होइन। अब उठौँ नि डर, त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ, क्युरियस हुँदो रहेछ क्या, गएर हेर्नै मन लाग्ने क्या, डर लाग्यो पनि त्यस्तो के। बिस्तारै गएर उठेर यस्तो हेर्छु, कोही पनि नै छैन क्या, कोही छैन त्यहाँ। यसरी हाम्रो चाहिँ सिधै जाने अनि भित्र यस्तो हल जस्तो छ, फेरि पछाडिबाट निस्किने ढोका छ क्या, पछाडिबाट चाहिँ म यस्तो निस्केँ होइन। निस्केर उहाँ अगाडि पुगिसक्यो, घुमेर कोही छैन, यता पछाडि जान्छु कोही छैन है। होइन सायद मै डरा होला, डर पनि लागिरहेको थियो जस्तो लाग्यो होइन। सुतेँ क्या म, फेरि सुतेँ, फेरि एकछिनमा ढक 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 गर्छ है, अब त निस्किन्न भन्छ, त्यो गरे गरे कि ननस्टप गरे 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 के। अनि निस्केर यस्तो बाहिर हेर्छु कोही पनि छैन क्या, कोही छैन। त्यसपछि चाहिँ लास्ट डर लाग्यो है, अब म त के गरेँ घपलक्कै ओढेर सुतेँ क्या, खुट्टा राख्यो भने
त्यो चाहिँ सबलाई भएको थियो होला।
पुरै छोपेँ होइन, खुट्टा छोपेँ। अनि त्यसपछि यस्तो गर्मी भइरहेछ फेरि है, के गर्मी भइरहेछ, ला मलाई तानेर लग्यो भने भन्छ। फेरि बहिनीहरू त सुतिरहेछ है मस्त, मलाई मात्रै थाहा छ, आमाहरू पनि सब निदाइरहेछ। अनि हात बाहिर निक्लेको थिएँ, गर्मीमा रात पनि छिरायो, यस्तो उकुस मुकुस भइसक्यो, म निदा नि हुन्थ्यो, निदा नि मरेँ काटेँ, निन्द्रा लागेन। हिम्मत गरेर बल्ल बल्ल आँखा चिम्म गरेर अनि ढोका खोलेँ है, छिटो आमाहरूको कोठामा ढकढक गरेँ, आमाहरू उठ्दै उठ्नुहुन्न, झ्यालबाट बोलाएँ आमा के आमा भनेर, अनि पछि उठ्नुभयो आमाहरू। अनि आमाहरू चाहिँ हामीसँगै आएर सुत्नुभयो क्या। त्यसपछि चाहिँ त्यस्तो भएको थियो क्या, त्यो मोमेन्ट चाहिँ एकदमै डर लाग्दो त्यो हुन्छ नि।
त्यसपछि चाहिँ तिमीलाई सधैँ डर लाग्न थाल्यो?
त्यसपछि के त्यो मलाई त्यो मोमेन्टमा चाहिँ के भयो भने आमाहरूले कति सुनाउनुहुन्थ्यो क्या, अनि म चाहिँ लाग्थ्यो कि हाउवे त्यो खै मलाई त कहिले लाग्थेन जस्तो लाग्थ्यो क्या। अनि त्यहाँबाट चाहिँ मलाई ओफ ओ my God, त्यो यस्तो चाहिँ कस्तो डर लाग्ने रहेछ भने मृणाल दिदीलाई मैले होइन अस्ति होटलमा पनि बबिता दिदी होम टुरको लागि जानुभएको थियो कि, एक दिन त जसो तसो सबै बत्ती बालेर सुतेँ होइन। हाम्रो रुम फेरि अरूको रुमभन्दा यत्रो ठुलो छ क्या होइन। अनि के भयो भने त्यतै सुजन दाईसँग बोलिरहेको थिएँ होइन, बोलिरहेको थिएँ, अनि अब सुत्ने बेला भयो भनेर अनि टक्क निदाउनै थालेको थियो, बोल्दा बोल्दै डङ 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 गरेर क्या कान निरिने क्या, डङ्का डङ हान्यो, हमरले हान्यो होइन। अब त्यो चाहिँ काम भइरहेको रहेछ माथि होइन, 1 बजे राति फेरि यस्तो त डर लाग्यो, ए भगवान्, सेम त्यो मोमेन्ट के सेम भइरहेछ, कोही नभएको बेलामा, त्यति नै कोही थिएन नि त मेरो त्यो घरमा पनि, सेम मोमेन्ट भइरहेछ, ओ my God, त्यो त्यही दिन याद आयो कि।
1 बजे,
अनि म त कस्तो रुम के हाँसो भयो है, अब बाहिर निस्किनु पनि सकेन, बेडबाट तल झर्नु पनि सकेन।
बेड मुनिबाट स्वाट्ट तल।
बेड मुनि खाली ठाउँ छ कि फेरि हाम्रो खुट्टा टेक्यो भने अनि मृणाल दिदीलाई होइन लास्ट सुतेर रहेछ भने म गएँ आज अब है के गर्नु भनेर मृणाल दिदीलाई म्यासेज गरेँ, ठ्याक्कै सुत्न लागेको छु दिदी नि।
ठ्याक्कै सुत्न लागेको
अनि दिदी हाँस्दै आयो कि पुरै मजाक उडायो कि मेरो दर्शना त कस्तो डराएको, आमो कस्तो माया लाग्दो भनेर आयो।
कस्तो माया लाग्दो।
दिदी पनि सुत्न सकेन कि त्यहाँनिर, अनि हाम्रै रुममा जाउँ भनेर अनि गएको।
1 बजे रातिको 1 बजे ढ्याक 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 गरे गरे अनि उतै गयो हाम्रो कोठामा।
कानमै गरे जस्तो क्या। खासमा त्यहाँ झस्केको भने चाहिँ म वासरुममा गएको थिएँ, अनि त्यो नुहाएपछि त्यो लाउँछ नि सेतो कलरको, त्यो चाहिँ झरेर बसाएर रहेछ क्या त्यति बेला। फेरि कस्तो यो भगवान्, वासरुम लाग्छ, अगाडि नै देख्छु। झन्डै बेहोस होइन, एक्लै थिएँ रुममा 1 बजे राति। Can you imagine, म कति डराएँ होला त्यत्रो ठुलो रुम।
मृणाललाई कल गर्यौ?
अँ, कल गरेँ नि, मेसेज गरेँ, आउनुभयो।
म अनि आएँ उसको कोठा आएँ, अनि सुत्न खोजेँ, ढ्याक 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 कानमै के कान यस हाम्रै माथि थियो है, अनि त्यसपछि त्यहाँ पनि सुत्न सकेन, अनि हाम्रो कोठामै लगेर सुतेँ।
अँ भने हाम्रै माथि कानमै हाने जसरी गरेको त। अनि अँ त्यसपछि नि हामी 1 घन्टा गफ गऱ्यौँ नि, निन्द्रा नलाएर अनि निदायौँ पछि चाहिँ त्यस्तो भयो।
अँ
त्यस्तो मोमेन्ट छ।
मलाई त कस्तो माया लागेको दर्शनाको,
बिचरा भन्दै आएको कि दिदी हाँस्दै पुरै,
मलाई डर लाग्यो दिदी आउनु।
कस्तो डर लाग्यो नि त।
अभिनयको छ त्यस्तो एक्सपिरियन्स भूत वाला?
मेरो झन् खतरा जग्गा पनि त्यस्तै रहेछ, ठाउँ पनि त्यस्तै रहेछ।
ओ वाउ, I loved भूत स्टोरी सुन्नलाई है।
ढिलो भए पनि यति चाहिँ सुनाइराखेर म
ल यति सुनाऊ, म तिमीलाई अनि यो सुनाए बापत गिफ्ट दिएर पठाइदिइहाल्छु।
कोलकाताको कुरा, I was in class 11 I guess, 12 त कोभिडमै बितिहाल्यो। 11को कुरा हो। हामी मैले जुन चाहिँ पेन्टिङ कम्पिटिसनको कुरा गरेँ स्टेट लेभलको, हामी सबै म आर्मी स्कुल पढेको, आर्मी पब्लिक स्कुल सुकनाको। अनि त्यो सबै नर्थ इस्टभरिको, नर्थ इस्टको हुनुपर्ने सबै आर्मी स्कुलको चाहिँ inter school painting competition, singing competition के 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 थियो। अनि म चाहिँ सिङ्गिङमा थिइनँ अब अभियसली, सो म चाहिँ पेन्टिङमा गएको थिएँ। अनि कोलकाता पुग्यौँ, ब्यारेकपुरमा भएको थियो। अनि ब्यारेकपुरमा चाहिँ के रहेछ भन्दा त्यहाँ नजिकै भगत सिंहलाई जहाँनिर फाँसी दिएको थियो, भगत सिंहै हुनुपर्ने हो I guess, उहाँलाई फाँसी दिएको जग्गाहरू। अनि हामी स्टुडेन्ट्सलाई चाहिँ जुन त्यो बिल्डिङमा राखेको थियो त्यो गोर्खा रेजिमेन्ट हो कि आर्मी क्याम्पसभित्र भएको अभियसली, सो गोर्खा रेजिमेन्ट हो न I don't remember, Assam Rifles हो, उहाँको त्यो आर्मीहरू बस्ने ब्यारेक जुन हुन्छ क्वार्टर, त्यो बिल्डिङमा राखेको थियो। त्यो बिल्डिङ चाहिँ पहिला के रहेछ भने ब्रिटिस, अब इन्डिया वाज कोलोनाइज होइन, ब्रिटिसले कोलोनाइज गरेको। त्यो चाहिँ पहिला कालकोठरी थिएछ जहाँ चाहिँ प्रिजनर्स राख्थेछ र यति लामो बेरसम्म प्रिजनर राख्थेछ त्यो बिल्डिङमा चाहिँ। ती डेथ पनि भएको कतिजनाको त्यो बिल्डिङको ग्राउन्ड फ्लोरमा फाँसी दिने गर्थेछ।
मेरो मम्मी काँडा मुऱ्यो मलाई।
पछिबाट थाहा पाएँ त्यो पुरा, पहिला हामीलाई स्टुडेन्ट्सलाई भनेन, उहाँको स्टुडेन्ट्स राख्ने राम्रो व्यवस्था नभएकोले गर्दा चाहिँ हामी नर्थको एक दुईजना एक दुईवटा स्कुलको नानीहरूलाई चाहिँ त्यहाँ राख्ने भयो होइन। हामीलाई त्यहाँ राख्यो। अनि फर्स्ट डे केही पनि भएन, सेकेन्ड डेमा सबै लामो हल, अब आर्मीहरू बस्ने जग्गा कस्तो हुन्छ होइन, पल्टनहरू बस्ने जग्गा, अब लस्करै धेरैवटा बेडहरू थियो। म चाहिँ दैलोकै छेउको बेडमा सुतेको थिएँ। अनि त्यहाँको एकजना अङ्कल नि, अब अभियसली गोर्खा रेजिमेन्टको थियो जस्तो लाग्छ, नेपाली अङ्कल हुनुहुन्थ्यो एकजना कोलकाताको। अनि उहाँ फ्रेङ्क हुनुहुन्थ्यो, अनि दार्जिलिङबाट आएको भनेर धेरै उहाँ गफ पनि गराउनुहुन्थ्यो। अनि बेलुका नक आयो दैलोमा, म दैलोकै छेउमा छु, जस्तो यस्तो दुइटा खोल्ने दैलो क्या त, एउटा मात्रै होइन, त्यो बिचबाट खोलिने दैलो हुन्छ नि त्यो टाइपको दैलो थियो।
ए अँ दुइटा छ मेरो घरमा त्यस्तो।
अनि पुरानो बिल्डिङ, अब बाहिर रेलिङहरू त भित्र अलिअलि रेनोभेट गर्यो, तर बाहिर चाहिँ पुरै ब्रिटिस टाइमकै जस्तो बिल्डिङकै हेर्दा खण्डर जस्तो देखिने, दिउँसै पनि जाने एक्लै जान डर लाग्ने जस्तो बिल्डिङ थियो। नक गरेसम्म मैले अन्त I thought त्यही अङ्कल होला भनेर आउनुहोस् न अङ्कल खुल्लै छ भनेर मलाई मजाले बोलाएँ मैले, नो रेस्पोन्स। फेरि नक गरेको छु, फेरि बोला आउनुहोस् न आउनुहोस्, सबैजना सोधिसक्यो, म मात्रै सोधेको छैन, आउनुहोस् न, नो रेस्पोन्स एट अल। बोलाइरहेको छु बोल्दैन, दैलो मात्र नक गरेको छ गरेको छ, दैलो खोल्छु एउटा बिरालो मात्र कुदेर गयो होइन। अनि म सुतेँ, छेउमा एउटा मेरो आयुष भट्टाचार्यजी भन्ने बेङ्गोली फ्रेन्ड थियो, ऊ छेउमा यस्तो हेर्छु सुतिरहेको छ, अरू केटाहरू कालिम्पोङको बोइजहरू थियो, दार्जिलिङ बोइज अरू पनि थियो, सुतिरहेको छ होइन। म चाहिँ सिलगढीबाट गएको, म चाहिँ सिलगढी एपिएस पढेको भएर सुकना पढेको भएर त्यहाँबाट गएको, अरू हेर्छु आयुष, त्यो आयुष भट्टाचार्यजी भन्ने चाहिँ मोटे मस्त, ऊ चाहिँ सिङ्गिङको लागि गएको थियो, मस्त सुतिरहेको छ। अनि के गर्ने त अब होला, के हो त्यस्तो होला। त्यति दिन चाहिँ हामीलाई थाहा थिएन है त्यहाँ चाहिँ फाँसी दिने गरेको थियो, प्रिजन थियो, त्यो कालकोठरी थियो भन्ने कुरा थाहा थिएन त्यो बेलासम्म। सुतेँ मजाले।
आँसु आउँछ मलाई एकछिन।
चाहिँ एकछिनमा चाहिँ त्यो बिल्डिङको डिजाइन अब ब्रिटिस टाइमको डिजाइन, बिचमा लामो हल अनि वरिपरि रेलिङ, बाल्कोनी के भन्छ वरन्डा होइन, त्यो वरन्डामा एउटा ब्ल्याक स्याडो यस्तो कुदेको, वरिपरि ब्ल्याक स्याडो पनि कुदेको छ कुदेको छ। एन्ड त्यो देखेर चाहिँ म यति बेसी डराएँ, त्यो आयुषलाई पनि बोलाउन सकिनँ मैले, आयुषलाई कोट्याउनु खोजेँ कति, मुख पनि मुख सुकी ड्राई भएर आयो पुरा होइन, बोल्नु खोज्छु बोली निस्केको छैन, सपना पनि होइन त्यो, डेफिनेट सपना। त्यसलाई कोट्याइ कोट्याइ मुस्किलले उठ्यो त्यो। अनि दुईवटा बेड अलग अलग थियो, अब आर्मीहरूको सिङ्गल सिङ्गल बेड हुँदो रहेछ नि त्यहाँनिर, सिङ्गल। मैले त्यो बेड टसा भनेर मैले बेड टसाउनु लाएँ। अनि भोलि बिहान मुस्किलले निदाएँ, निदाउन सकेन, बिहान एकदमै ज्वरो आइरहेको रहेछ मलाई पुरा पुरा हन। अनि ज्वरो भोलि त्यो भोलिपल्ट चाहिँ प्रोग्राम थियो फेरि, जुन दिन चाहिँ मैले स्केच गर्नुपर्ने थियो प्रोग्राम थियो, मैले राम्रो गर्नु पनि पाइनँ। मलाई मुस्किलले त्यहाँ चाहिँ एमआई रुममा लगेर राख्यो दिनभरि होइन, एमआई रुममा लगेर डक्टर्सहरू बोलायो, ट्रिटमेन्ट के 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 भयो। त्यहाँ चाहिँ त्यहाँबाट बल्ल बल्ल उठेर चाहिँ म गएर बनाएँ होइन। अनि त्यो स्टेजमा प्राइज लिनुको लागि पनि मुस्किलले पुगेको थिएँ। त्यहाँ चाहिँ म त्यो एमआई रुममा रेस्ट गरिरहेको बेलामा चाहिँ त्यही स्कुलको एकजना स्टाफ आउनुभयो। अनि के भयो तिमीलाई भन्दाखेरि चाहिँ यस्तो यस्तो भयो भने मैले उहाँलाई चाहिँ खुलस्त रूपमा भने, उहाँ चाहिँ त्यहीँको हुनु ब्यारेकपुर आर्मी स्कुलकै हुनुहुँदो रहेछ। अनि म त यस्तो यस्तो हामीलाई त यस्तो यस्तो जग्गामा राखेको छ, अनि यसरी सुतेको, मसँग त बेलुका यस्तो भयो भने उहाँले भने तिमी मात्र होइन यो कुरा फर्स्ट टाइम एक्सपिरियन्स गर्ने, तिमीभन्दा अगाडि धेरैजना एक्सपिरियन्स गरिसकेको छ। त्यो जग्गा चाहिँ प्रिजन हो, पहिला ब्रिटिसर्सहरूले चाहिँ इन्डियनहरूलाई कैद गरेर राख्ने जग्गा हो, त्यो अहिले आर्मी ब्यारेकमा कन्भर्ट गरेको हो भनेर यो कुरा मैले घरमा पनि I think first टाइमै होला मैले क्यामेराको अगाडि भनेको।
डर लाग्यो यार। कस्तो डर लाग्यो यार।
त्यस्तो हुँदो रहेछ। That was the first and last experience. त्यहाँपछि नहोस् पनि अब त्यो एक्सपिरियन्स भन्ने।
अस्ति हामीले यहाँ पडकास्ट गर्दै थियौँ, यस्तै हरर कुरा गर्दै थियौँ होइन गुरुसँग, झ्याप्पै लाइन गइदिरहेको त्यो उसमा त कस्तो हरर देखिया छ त्यो के अरे भिडियोमा त अझ। लास्टै हरर।
एकदम ब्याकग्राउन्ड म्युजिकसँग हालिदिनु होला यो त अब है।
ए उसले त्यो के के भयो त्यहाँ भूतै निकाल्छ अगाडि झ्याप्प पारेर।
त्यो बिल्डिङ अझै पनि सम्झिन्छ कि त्यो ब्यारेकपुर आर्मी क्याम्पस चाहिँ कहिले जानु नपरोस्।
ब्ल्याक स्याडो त अति नै थियो।
यस्तो स्पिड कुदेको नि ढङ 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 ढङ।
अबे मम्मी नभन्नु।
आँखाले देखेँ, आँखाले देखेँ।
बबिता दिदी भोलिबाट जानुहुन्छ।
I don't know what was that, तर कुदेकै यस्तो।
ओके, बबिताजीसँग केही छ यस्तो एक्सपिरियन्स?
उहाँसँग हिजो छ लिफ्टमा।
ल अभिनयलाई म बिदा गरिदिइहालौँ। ल अभिनयको एकदमै न्यू सरले को गीत रेकर्डिङ छ। Best wishes Abhinay.
Thank you so much.
आइदिएकोमा thank you so much. यो चाहिँ तपाईँलाई। ल अभिनयलाई हामीले बिदा गरिसकिसक्यौँ होइन। यो जस्तो अघि सुरुमा पनि कुरा निस्किएको थियो, यसपालि केटीहरूको बाहुल्यता हुँदाखेरि जस्तो जहिले पनि अहिले पनि हाम्रो देशमा हामी कहाँ वुमेन इम्पावरमेन्टको कुराहरू निस्किरहन्छ होइन, महिलाहरू चुलो चौकोबाट बाहिर निस्किनुपर्छ, छोरीहरू पनि इन्डिपेन्डेन्ट हुनुपर्छ, छोरीहरूले पनि कमाउनुपर्छ भन्ने चिजहरू एउटा हुन्छ नि। अझ फेमिनिजमको टपिकमा धेरै बहसहरू पनि चल्छ, धेरै कुरा हुन्छ, झैझगडा हुन्छ, के के भइरहेको हुन्छ। मेबी गङ्गाले यसको के अरे दर्शनाले होइन, तिमीहरू दुइटामा कहिलेदेखि झुकिन थालेको? म जमानादेखि होइन, गङ्गा दर्शना गङ्गा दर्शना, मान्छे झुकिने होइन कि फेरि नाममा त झुके थाहा छ, क्लियरली थाहा छ, त्यत्रो क्लोज भइसकिसक्यो होइन, तिमीहरूसँग यति धेरै टाइम स्पेन्ड
उसलाई दर्शना, मलाई गङ्गा नाम।
मात्र होइन, अरू धेरै मान्छेलाई
सबैजना धेरैजना।
धेरै।
सो म मात्र होइन, त्यही भने।
मेजर पनि झुकिनुहुन्छ, सबै झुकिनुहुन्छ, खै किन होला?
ए दर्शना यता आऊ त भनेर हुन्छ नि।
मलाई गङ्गा भनिदिनुहुन्छ।
को कान्छी हो?
ऊ कान्छी हो।
ऊ कान्छी हो?
तर म भन्दा बहिनी चाहिँ उसलाई देख्छ।
ओके, यो कुरा निस्किरहँदाखेरि यसरी चार चारजना केटीहरू आइडलको फाइनलिस्ट भएर तिनजना नै टाइटल विनर हुँदाखेरि चाहिँ यो कस्तो मेसेज जान्छ होला सोसाइटीमा?
अब म त एकदमै खुसी छु यो कुराले, मतलब हामी तिनैजना हिस्ट्रीमै पहिलोचोटि भयो भन्ने पनि सुनेँ, तर it's real, हिस्ट्रीमै पहिलोचोटि भएर रहेछ। अनि फर्स्ट सेकेन्ड थर्डै केटी, my God, त्यो हुन्छ नि, म रिजल्ट बेलामै मृणाल दिदीलाई भनिरहेको थिएँ फर्स्ट सेकेन्ड थर्डै केटी भयो भनेर कि। अनि एकदमै खुसी छु होइन। अनि पहिला पहिला चाहिँ मैले पनि सुन्दै आएको कुरा हो यो चाहिँ, मैले नि भोग्न नि भोगेँ थोरै थोरै, तिमीहरू चाहिँ भित्ता पोत्ने जात यताउति भनेर मैले भोग्न नि भोगेँ, धेरै धेरै होइन, थोरै थोरै भोगेँ। अनि त्यति बेला चाहिँ लाग्थ्यो त्यस्तो, त्यो लाग्दो रहेछ अलिकति, म हामीलाई चाहिँ यस्तो भन्यो भनेर,
लिपपोत गर्ने,
अरूको भित्ता लिप्ने भनेको चाहिँ अर्का घर गएर अर्का घर सजाउने भन्ने टाइपको चाहिँ, अर्काको भित्ता लिप्ने भनेको चाहिँ त्यो भन्ने,
अर्काको घर जाने जात भने,
अर्काको भित्ता लिप्ने भनेको चाहिँ त्यो भनेको अर्का घर गएर अर्का घर सजाउने आफ्नो भन्दा त्यस्तो चाहिँ मैले पनि सुने भोगेँ होइन। अनि के मेसेज चाहिँ के जान्छ भने अब अहिले आएर चाहिँ यस्तो डिस्क्रिमिनेसन चाहिँ गर्नु भनेको चाहिँ के भन्ने, अब यो जेनेरेसनलाई नै हुन्छ नि अब त्यो डिस्क्रिमिनेट गरेकै जस्तो लाग्छ कि मलाई चाहिँ।
जेनेरेसनलाई नै।
जेनेरेसनलाई केटीहरूलाई मात्रै, जेनेरेसनलाई नै डिस्क्रिमिनेट गरेको जस्तो लाग्छ।
not only केटीहरूलाई मात्र,
किनभने अब यहाँ चाहिँ सबैजना एजुकेसन, अब अभियसली सबैजनालाई एजुकेसन हुन्छ होइन, केटी केटा सबैजना, तर यति हुँदा हुँदै पनि धेरै ठाउँमा देखेको छु मैले, खुद भोगेकै छु होइन, यो जेनेरेसनमा आएर पनि केटीलाई चाहिँ अलिकति तिमी चाहिँ अलिकति पावर ऊ केटाभन्दा थोरै नै हुन्छ भन्ने चाहिँ धेरै भोगेको छु। तर अहिले चाहिँ we prove it भन्छु म चाहिँ होइन। अब हुन त केटाहरूलाई डोमिनेट गर्नु त खोजेको होइन, तर भोगेको ठाउँमा चाहिँ मैले चाहिँ के भन्छु भने अब we prove it, अब हामी केटीहरू पनि एकदम स्ट्रङ हुन्छ। अब भगवान्ले नै जोड्न चाहे मा दुर्गाको त अब झन् सबैभन्दा शक्तिशाली भनेर मानिन्छ होइन। त्यो केटीहरू एकदम शालीन, अब चुपचाप पनि हुनुहुन्छ होइन, किनकि केटी भनेकै अब सजाउनको लागि, श्रृङ्गार्नको लागि भनेर बुझिन्छ होइन, तर उग्र रूप देखेपछि चाहिँ फेरि खत्रै हुन्छ भन्ने नि त्यो मैले धेरै सुनेको छु। र हामीले तिनजनाले चाहिँ, तिनजना के भन्नु, चारैजनाले हामीले प्रुभ गऱ्यौँ यो कुरा चाहिँ।
हो नि,
सो हामी चाहिँ चारैजना चाहिँ अब हिस्ट्रीमै नाम भयो हाम्रो चारजनाको होइन।
मा त्रिपुरा सुन्दरी। है ल guys,
So we are so happy
चार पुरा सुन्दरी हामी चाहिँ।
चार पुरा सुन्दरी रे। Clap for you guys.
हामीले। so एकदम आफ्नो, म चाहिँ के भन्न चाहन्छु भने एकदमै प्राउड फिल भयो।
Proud feel भयो है तिमीहरूलाई पनि।
आफ्नो सबैजना प्यारेन्ट्सलाई चाहिँ के भन्न चाहन्छु भने अब जन्मिने बित्तिकै, अब अहिले त धेरै कम भएको छ त्यो कुरा, जन्मिने बित्तिकै के इन्टेन्सनले हेरेर हुन्छ भने ऊ त अर्को घरमा जाने, उसको बिहेको लागि पैसा जो गरिरहनु पर्छ अहिलेबाट भन्ने खालको कुराहरू चाहिँ नसोचिदिनु होला। Because हामी आफै पनि गर्न सक्छौँ त्यो कुरा चाहिँ, हामी आफ्नो बिहेको लागि होस् या आफ्नो फ्युचरको लागि होस् या आफ्नो फ्यामिलीको लागि हामी आफै पनि गर्न सक्छौँ।
यस यस
सो जन्मिने बित्तिकै त्यो कन्सेप्ट चाहिँ नराखिदिनु होला। त्यो मलाई चाहिँ एकदम चित्त दुख्ने कुरा हो कि त्यो भनेको चाहिँ।
यस। जस्तो गङ्गाको मम्मीले भन्नुभएको थियो छोरी छोरी छन् यसका के गर्छन् र भनेर भन्दाखेरि जस्तो गङ्गाले गरेर
त्यो कुराहरू।
म पनि सरी ल तपाईँको कुरा काटेँ, म पनि, हामी पनि चारजना दिदीबहिनी हो, एउटा भाइ हो कि।
ओ
सो हाम्रो फ्यामिलीलाई हेर्दाखेरि पनि अब त्यो गाउँ समाजको कुराले पनि आयो त्यो कुरा चाहिँ होइन, छोरा चाहिँ एकजना हुनैपर्छ किनकि त्यो कन्टिन्यू गर्नु पऱ्यो वंश भन्ने कुराले चाहिँ अब छोरालाई कुर्दा कुर्दा नै हामी चारजना भयो कि, I think so है, मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
वंश
अब त्यो भित्रको कुरा के हो थाहा छैन, तर हामी बाबुलाई कुर्दा कुर्दा नै हामी चारजना, अभियसली मलाई नै फिल भयो कि त्यो कुरा चाहिँ, सबैको घरमा टिका लगाएर हुन्छ, तिहारमा राखी बाँधेर हुन्छ होइन, एउटा भाइ त भइदियोस् खालको त्यो हुन्छ नि, हुँदो रहेछ। तर डिस्क्रिमिनेसन भनेको छुट्टै कुरा हो, माया भनेको छुट्टै कुरा हो होइन, त्यो छुट्टै कुरा हो।
छुट्टै कुरा हो, त्यो फेरि छुट्टै हो।
तर यो जेनेरेसनमा आएर पनि डिस्क्रिमिनेट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। म चाहिँ एकदम चित्त दुखाउने मान्छे हो त्यो कुरामा चाहिँ।
अब त्यही ठाउँमा हेर्नु न, अब के भन्छ, छोरै छोरा भएर त्यो घरमा छोरी भएन भने कस्तो हुन्छ, त्यो इम्पोर्टेन्स चाहिँ दुवै छ कि, मलाई
अनि
त्यो चाहिँ
एकदमै छ।
त्यस्तो लाग्छ।
अब छोरी नभएको घर कस्तो सुनसान उजाड हुन्छ भन्छ नि होइन,
हो त नि,
हो नि।
अभियसली।
मेरो
अनि छोरा नभएको घर त्यो
अनि
मान्छेलाई अब जे छैन त्यही।
एकदम इम्पोर्टेन्ट छ कि,
परिपूरक हो क्या त्यो भनेको, एकदमै इम्पोर्टेन्ट छ त्यो।
परिपूरक हो, बराबरै हुनुपर्छ।
के रथको पाङ्ग्रा भने जस्तै हो कि होइन।
तर छोरी छोरी हुँदैन नि, कहिलेकाहीँ छोरी छोरी कसैको छोरी छोरी मात्र जन्मिन्छ, कसैको छोरा छोरा। अब त्यसमा चाहिँ यसका घरमा छोरी नै लक्ष्मी नै जन्मेनन् भन्न पनि भएन, ए छोरी छोरी यसको अब के सबै लिपपोत गर्न जाने जात भनेर भन्न पनि भएन।
अनि भएन, तर
तर कसले कहाँनिर आफ्नो फ्यामिलीलाई, आफ्नो गाउँलाई, आफ्नो समाजलाई उच्च स्थानमा लिएर जाँदो रहेछ थाहा हुँदैन रहेछ नि त।
चिनाउँछ भन्ने कुरा मात्रै अनि
आज त चार चारजना छोरीहरूले आफ्नो स्थानहरूलाई, आफ्नो बाआमालाई प्राउड फिल गराइरहेछन् नि, होइन त?
यस
It's big thing भन्न खोजेको यो एउटा मेसेज जान पनि जरुरी थियो। जस्तो गङ्गाको आमा मम्मीले भन्नुभएको पार्टलाई पनि गङ्गाको मम्मी खुसी हुनुभयो, गङ्गाको गाउँमा अब गङ्गाको फ्यामिलीलाई हेर्ने नजरिया फरक भयो होला।
मेसेज पनि जान जरुरी छ। अनि
तर यो होल उसले चाहिँ रिजल्टले चाहिँ अथवा यो होल चिजले चाहिँ पुरा देशलाई अथवा सबै चिजलाई चाहिँ मेसेज जान्छ कि केटीहरू चाहिँ कमजोर छैनन् है साँच्चै नै।
हजुर। यस।
अब चाहिँ कला र गला उस्तै परे सबै चिजमा होइन पोख्त छन्, पावरफुल छन् भन्ने चिज चाहिँ छन् भन्ने थाहा छ।
सबै चिजमा त्यही त।
खासमा हामीले बनाएको एउटा क्राइटेरिया मात्र के होइन बबिताजी?
त्यो एउटा कुरा चाहिँ जोड्छु ल म, सानो कुरा जोड्छु ल दाइ।
हजुर।
हामी अस्ति ट्याक्सीमा आउँदाखेरि एउटा यसले चलाइरहनु भएको थियो होइन, अनि त्यो देख्दा पनि त्यो स्ट्रङ फर्स्ट टाइम देखेँ होला मैले होइन।
प्राउड हुन्छ।
यस,
हामी सबैजना प्राउड त, इभन मिन सर पनि सोधिरहनु भएको थियो कति भयो तपाईँले जोइन गर्नुभएको, कति भयो, त्यो हुन्छ नि एउटा त्यो खासमा त त्यो बराबरी हुनुपर्ने हो नि त, हामी केही अचम्मै हुन नपर्ने हो नि त
नपर्ने
त्यही त्यही त्यही।
होइन।
त्यही त।
किन अचम्म भएन नि, किनकि धेरै डिस्क्रिमिनेट भइरहेको छ, केटीहरूले बाइक चलाउने होइन, केटीहरूले गाडी चलाउने होइन, त्यो धेरै भइरहेको छ होइन।
छ
अनि म त्यो
यहाँ पनि छ कि सहरमा कति चिज देखिँदैन, इन्भिजिबल हुन्छ होइन, कति चिज चाहिँ देखिन्छ होइन, तर इन्भिजिबल चिजहरू कति धेरै छ के भनेको हामी आफै पनि चेन्ज भइसकेका छैन कि होइन।
एकदम धेरै छ। अनि चेन्ज भइसकेको छैन क्या हामी पनि,
जस्तो कुलले भने जस्तो केटी मान्छेले ट्याक्सी, औ केटी मान्छेले ट्याक्सी चढायो होइन, कसरी कहिलेदेखि अब त्यो इन्ट्रेस्ट जाग्छ होइन।
इक्वल हुनुपर्ने हो नि त होइन। अन्त
अब केटा मान्छेले घरमा बुढी उता काम गरिरहेछ ल्यापटप चलाएर, बुढाले घरमा भात पकाइरहेछ भनेदेखि त्यहाँ जोसुकै जाओस् भने जस्तो हुने रहेछ क्या।
खाना पका ओफ के बनायो हुन्छ, साँच्चीकै हुन्छ कि त्यो, एकदम हुन्छ।
छ, अझै पनि छ। त्यही भएर यो चाहिँ एउटा ठुलो बिग मेसेज हो।
चेन्ज गराउनु जरुरी।
यो एङ्गलबाट कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन, त्यही भएर पनि मैले यो विषय निकाल्न खोजेको होइन। केही छ दुईजनाको यो विषयमा?
सेम हो।
सेम हो।
छिटो सक्नु पर्यो।
उसले जे भनेको सबै, सबै भनिसक्यो।
हजुर।
किनकि एक्सप्लेन गर्नमा ऊ टिचर हुन लायकको मान्छे हो भन्ने कुरा चाहिँ यहाँबाट नि के प्रमाणित हुन्छ नि, एक्सप्लेन चाहिँ राम्रोसँग गर्छ उसले। ल guys, thank you so much आइदिएकोमा। फेरि फेरि पनि हामी भविष्यमा जोडिने नै छौँ, भविष्यमा फेरि सोलो सोलो कन्भर्सेसन पनि गर्नेछौँ। आज ग्रुपमा रमाइलो पनि भयो मेबी।
एकदमै एकदमै रमाइलो भयो।
हो।
एकदम बेस्ट मोमेन्ट भन्छु म त यो।
गङ्गालाई कस्तो भयो?
एकदम रमाइलो।
बबिताजीलाई त अल्छी लागिहाल्छ, हाई त 50 चोटि हाई गर्नु। फेरि मेरो आँखा बडो बदमास छ,
ला, देखिहाल्छ।
हाई गरेको, सुतेको, कसैले केही गरेको देखिहाल्छ क्या। अब खोइ कस्तो आँखा कस्तो आँखा भन्छु कि म, मेरो आँखा अब खासमा ध्यान त यता छ नि त, यस्तो फरक।
360 क्यामेरा।
360 छ मेरो बहुत धेरै। अब त्यो
त्यो माथिबाट हेर्ने बानी भएर पनि होला कि।
त्यो माथिबाट सबैजना
सबै हेर्नु पऱ्यो नि त एकैचोटि क्या।
उसले गरेको तिमीहरूको हरेक एक्सप्रेसनहरू, हरेक चिजहरू याद छ भनेको चाहिँ त्यो भएर पनि त्यो सबै क्यामेराको क्लोज क्लोज चिजहरू, इभन एडिटमा हामीले कति चिजहरू देख्छ है। Thank you so much, best wishes फ्युचरको लागि। एकदमै सबैजनाले इन्डस्ट्रीलाई चाहिँ हल्लाएर राख्नुपर्छ होइन। सबैजनाको अब जर्नी सुरु भएको छ जस्तो लाग्छ। अब चाहिँ मेन स्ट्रगल चाहिँ अब सुरु भइरहेछ। अब चाहिँ राम्रो गर्नु होला सबैजनाले र राम्रो हुन्छ भन्नेमा म त विश्वस्त छु, किनकि यहाँ आइडलमा आएर पनि झन् धेरै निखारता आएको जस्तो लाग्छ मलाई। अझ दर्शना र गङ्गामा बढी धेरै चेन्जेस देखिया छ। अब तपाईँ त अलरेडी टिचर हुनुहुन्थ्यो, अलरेडी पोख्त हुनुहुन्थ्यो होइन, धेरै चिजहरू सिक्नुपर्ने चिजहरू थिएन होला, अब स्टेजको चिजहरू सिक्नुभयो होला।
सिक्नु पाएँ धेरै।
धेरै नै सिकेँ हामीले पनि।
हो, ल सबैजनाले केही न केही लिएर जाँदै हुनुहुन्छ। Thank you so much. र जाँदा जाँदै
Thank you so much for inviting us.
Yes, obviously.
यति मजा आयो।
रमाइलो भयो।
तिमीहरूसँग यो पडकास्ट नगरेको भए त मेरो पडकास्ट अधुरो भइहाल्थ्यो नि, होइन त? सो यो चाहिँ हाम्रो होम टु नेपालको तर्फबाट सानो उपहार। तिमीहरूसँग त उपहारै उपहार छ है, कति धेरै छ।
मेरो त अब अट्दैन, एउटा सोकेसमा आएको थियो आउँदाखेरि, जाँदाखेरि त अब दुई तिनटै किन्नुपर्छ।
अब यसको सट्टा अलिअलि दियो नि त भनौँ भने। अब यहाँ पनि उपहार के हेर न। ल, thank you so much. बसेरै लिँदा हुन्छ, उठ्न पर्दैन। होम टु नेपाल चाहिँ हाम्रो ट्रेकिङ हाइकिङ ब्रान्ड हो। सो यो ब्रान्डमा चाहिँ ट्रेकिङ हाइकिङको लागि सबै सामग्रीहरू पाइन्छ है।
ओहो।
मेरो एउटा ट्रेकिङ, अब ट्रेकिङ जाने बेला युज गर्नुपर्ने।
इन्सिडेन्ट हो यो चाहिँ।
कलर पनि राम्रो रहेछ।
सबैजनालाई सेम कलर आएछ आज।
सेम आएछ। फोटो खिचौँ न यो लगाएर कतै।
खै देखाउ त सबैजनाले यसरी। ल।
मेरो favourite
Thank you Home To.
Thank you.
मलाई पनि यो कलर मनपर्छ एकदमै।
या, मलाई पनि मनपर्ने कलर रहेछ यो चाहिँ।
मेरो योसँग म्याच हुँदो रहेछ।
है, thank you so much.
Thank you.
ल, बेस्ट विशेस।
Thank you.
तिमीहरूलाई बोर त भएन नि कहीँ कतै कहिले पनि?
यत्रो टाइम स्पेन्ड भएको के थाहा छैन, कति टाइम भइसक्यो नि थाहा छैन।
मेबी 2 घन्टा, साढे दुई घन्टा हो, कति गयो?
अझै कुरा गर्ने बाँकी थियो होला। होइन?
अझै कति धेरै बाँकी थियो। अब भोक लाग्यो भनेर खासमा।
एकदम।
हँ? अब तपाईँ जाँदै हुनुहुन्छ।
अनि फेरि आउँछ।
हो, ल आएपछि फेरि गर्ने। ल ल ल।
अब चाहिँ अब जितेर गएपछि टाइटल अब सबैजनाले फाइनलिस्टको त्यो भएपछि चाहिँ अनि त्यस्तो वाला बारेमा चाहिँ
बब्बाल गर्ने। ल, okay, thank you so much. सबै एउटा गीत गाएर एन्ड गर्ने हो कि क्या हो? सबैजनाले, म पनि गाउँछु।
ल।
कुन चाहिँ?
ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। अबको एन्डिङ चाहिँ हाम्रो गीतबाट हुन्छ। हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, स्टोरिज विथ सुजनलाई अझ धेरै माया गर्नुहोस्। तपाईँहरूको गालीमा पनि म ताली भेट्छु, तपाईँहरूको गालीमा पनि म प्रेम भेट्छु। सो गाली पनि प्रिय छ मेरो लागि, मैले सुधार्ने मौका पाउँछु। सो गाली गर्नुहोस्, तारिफ गर्नुहोस्, तर गरिदिनुहोस्, जे भए पनि गरी चाहिँ दिनुहोस्। अनि यो एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, मन पर्यो भने सेयर गर्नुहोस्, छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्। अब गीत गाउँ, ल गाउँ त गाइस।
कुन गीत गाउने? दाँत तिम्रो झारिदिउ कि?
ल त्यो गाउँ, ल सबैजनालाई ल रेडी?
यस।
3 2 1। दाँतै तिम्रो झारिदिउला, नजिस्काउ है मारिदिउला, दाँतै तिम्रो झारिदिउला, नजिस्काउ है मारिदिउला। अनि ओके छ त, ल।
Stories with Sujan.